त्यो श्लेष्मान्तक वनमा भड्किरहेछ विप्लव, त्यो श्लेष्मान्तक वनमा भड्किरहेछ विप्लव, त्यो बागमती नदीमा बगिरहेछ त्यसैको प्रतीक, शोषकहरूद्वारा शोषित बिचरा विप्लव प्रतीक। अब के छ भने वा जस्तो लागेको त एउटा कविको चाहिँ नि दुर्गुण हो भनेर भन्छु अहिले आएर।
त्यति बेला
चाहिँ वा भनेर भन्ने लाग्थ्यो होइन। लेखेका हरेक चिज आफूलाई खतरै लाग्थ्यो होइन। संसारमा म बाहेक कोही पनि कवि छैनन् जस्तो महसुस हुन्थ्यो होइन। राम्रा कविहरू सबै बितिहाले, अब म धान्ने सबै भन्ने त्यस्तो हुन्थ्यो होइन। जुन भ्रम रहेछ, एकजना कविले एउटा युगको कहानी एक्लैले भन्न सक्दैन भनेर भन्ने कुरा महसुस भयो पछि बिस्तारै। कसैले सिकाएर होइन कि आफैले त्यो समयको अन्तरालमा थाहा पाउने मौका पाएँ होइन। म्याचुरिटी र एक्सपिरियन्सले मात्रै मान्छेलाई गुरु बनाउन सक्दैन होइन र। जोसँग त्यो चिज छैन, भर्खरको पालुवा छ, कोपिला छ, फुल छ, उसँग पनि सिक्ने कुराहरू धेरै हुन्छ होला होइन। अझ पराग त त्यही फुलमा होला नि। हामी जस्तो सुकिसकेको ओइलाउन लागेको त्यो पातहरूसँग त त्यो पराग पनि छैन। तिमी फेरि रोइछौ आज र ढाँटी छेउ मलाई बर्सातमा रुझे भने, तिमी फेरि रोइछौ आज र ढाँटी छेउ मलाई बर्सातमा रुझे भने, साँच्चै नढाँटी भन न, के गर्थ्यौ तिमी आज यो महिना साउन नभएको भए। अब रुवाउन सक्छु कि भनेर मैले यस्तो ठोकेको, अब हाँसो उठिरहेछ, त्यस कारणले आँसु आउँदैन।
अघि हजुरले भन्नुभयो नि ब्यालेन्स गर्न सिक्नुपर्छ, जीवनले धेरै कुरा सिकाउँछ।
सबै फुलको चर्चामा मग्न रहे सहरमा, सबै फुलको चर्चामा मग्न रहे सहरमा, छेउमा हजुर भएको कसैले चालै पाएन, मैले देखेँ हजुरलाई कसैले पत्तै पाएन। कसैले बेली भने, कसैले चमेली, कसैले गुलाफ भने, कसैले गुराँस, सबै सुगन्ध लिनमै मस्त रहे सहरमा, छेउमा हजुर हिँडेको कसैले चालै पाएन, मैले चिने हजुरलाई कसैले पत्तै पाएन। कसैले आकाश भने, कसैले धरती, कसैले इन्द्रेणी भने, कसैले जुनेली, सबै उपमा दिनमै व्यस्त रहे सहरमा, सबै उपमा दिनमै व्यस्त रहे सहरमा, छेउमा हजुर भएको कसैले चालै पाएन, सुटुक्क छोएँ हजुरलाई कसैले पत्तै पाएन।
झुट नै सही मुस्कुराउनुहोस्, झुटो मुस्कानकै कदर हुन्छ यहाँ। हात दिनुहोस्, साथ दिनुहोस्, जीवन दिनुहोस्, निश्चल बयान पनि त बदर हुन्छ यहाँ। के के गर्नुहुन्छ कसैलाई पाउनका लागि विचार गर्नुहोस्। अमृत जस्तै प्रेम पनि कहिलेकाहीँ जहर हुन्छ यहाँ। त्यसैले त भनिन्छ झुट नै सही मुस्कुराउनुहोस्, झुटो मुस्कानकै कदर हुन्छ यहाँ। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने सदाझै आज पनि उपस्थित छु मिठो कुराकानी लिएर, साथ लिएर अनि नयाँ अभिलाषा लिएर। रियल स्टोरी टाइममा के के गर्छौँ हामी थाहा छ नि, तर आज विशेष कुराकानी गर्छौँ। मनलाई हेर्ने, जीवनलाई हेर्ने, संसारलाई हेर्ने अनि कति कुरा मनभित्र गढेका कुरा कहीँ कतै लेखिदिने, पोखिदिने, छरपष्ट पारिदिने, फेरि सङ्घाल्ने, अँगाल्ने अनि जीवनलाई अगाडि बढाउने। सोच्दै हुनुहुन्छ होला कस्तो कुराकानी यो, मेरो ठ्याक्कै मनको कुरा आयो लाग्दैछ नि। हो, हरेक मनले महसुस गर्ने कुरा फरक हुन सक्छ, तरिका हुन सक्छ, तर बयान गर्ने कुनै कुनै तरिका मिल्न सक्छ नि। रिस उठेको छ बेसरी, चित्त पनि दुखेको छ, माया यति धेरै छ कि कहाँ बर्सौँ जस्तो भएको छ, कसरी पोख्ने त? कहिलेकाहीँ शब्दले पनि पोख्छ, कहिलेकाहीँ कलमले पनि बुझ्छ, अनि कहिलेकाहीँ त्यो एक्लोपनमा आएका ती भावनाहरूले मजाले सम्हाल्छन् आफैले आफैलाई। किनकि आज हामी यस्तै कुरा गर्दैछौँ, विभिन्न कुरा जसले जीवनलाई एकमुष्ट रूपमा अगाडि बढाउँदैछ, तरिका फरक छ भने नि आज नयाँ तरिकाले जीवनलाई हेरौँ, किनकि आज हामीसँग हुनुहुन्छ विशेष व्यक्ति विप्लव प्रतीकज्यू। सुन्दैखेरि ओहो लाग्यो नि, हो उहाँ नै, जसलाई हामी कविका रूपमा, उपन्यासका रूपमा, उपन्यासकारका रूपमा हेर्छौँ अनि जजका रूपमा पनि देखेका छौँ। उहाँले वाचन गरिरहनुभएका कति कविताका ती लाइनहरू त मनमा गढेर पनि बसेको छ। मलाई पनि याद छ कति, जहाँ जहाँ उहाँको क्लिप आउँछ म हेरिहाल्छु, तपाईँहरू पनि हेर्नुहुन्छ। आज चाहिँ हामीले उहाँलाई यहीँ ल्याएका छौँ। विशेष व्यक्तिसँग विशेष कुराकानी, आउनुहोस् उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ हजुरलाई प्रस्तुतिमा।
Thank you.
आजको समयको लागि, साथको लागि, यो पलको लागि फेरि पनि रियल स्टोरी टाइमको टिमको तर्फबाट welcome to the show.
Thank you, thank you.
केही प्रश्न गरौँ है मौसमको।
हस्।
चिसो छ, कसरी न्यानो राख्नुहुन्छ आफूले आफूलाई?
कविहरूको मन न्यानो हुन्छ, त्यसैले नै उनीहरूले आफूलाई जोगाउँछन् भनेर भन्ने त अघि तपाईँ नै हो।
हो,
त्यही हो मेरो उत्तर। अब अहिले अरू भन्न आएन।
भन्न आएन।
अरू भन्ने हो भने चाहिँ नि चिसो, तातो, बर्सात जे जे जस्तो छ त्यो मौसमबाट जोगिने भन्दा पनि त्यो मौसमको चाहिँ नि म चाहिँ नि लुत्फ उठाउन चाहन्छु कि। I trust in that. त्यही हो।
कस्तो सुन्दर कुरा। सायद यही कुरा कतै हजुरले भन्नुभएको थियो त पहिला, थिएन होला नि, किनकि जाडोयाममा पनि हिमालमा गएर पनि मजाले आनन्दले नाच्नुभएको भिडियोहरू देखिन्छ।
होइन, यस्तो छ नि त, त्यो त्यहाँ जाँदाखेरि चिसो भयो भनेर चाहिँ जाने हो भने त नगए पनि भयो।
भयो।
मेक your self warm होइन, एन्ड इन्जोय the thing के। मलाई चाहिँ त्यस्तो लाग्छ, किन यो प्रकृतिले मान्छेले रचना गरेर नसकेको चाहिँ नि त्यो ऋतु र मौसमहरू चाहिँ नि क्रिएट भएको छ कि प्रकृतिले त्यस्तो गरेको छ। अनि त्यसको त आनन्द लिने भए केही पनि छैन। त्यो पानी पऱ्यो, ए पानी परेछ भनेर के भनिरहने, करोडौँ रुपियाँ खर्च गरेर पनि त्यो पानी पार्न त सकिँदैन।
सकिँदैन।
अथवा त्यो कृत्रिम पानी पार्दाखेरि चाहिँ त्यसको जुन जुन बर्सातको जुन मनसुनको आनन्द जुन छ त्यो त त्यसबाट आउँदैन होइन।
हरेक कुराबाट मजा लुट्न जान्नुपर्छ हो, यसको मतलब के हो?
मलाई त त्यस्तै मन लाग्छ। अब मजा लुट्ने भनेर चाहिँ त्यो लुटेरा टाइपले मजा लुट्ने होइन होइन, त्यो के छ भन्दाखेरि त्यसमा इन्जोय गर्ने, आनन्द लिने कि होइन, मलाई त्यस्तो लाग्छ। आनन्द लिँदाखेरि चाहिँ नि कस्तो हुन्छ नि, त्यो आफूलाई आनन्द महसुस भएको आनन्द चाहिँ नि अरूलाई पनि के अरे त्यो बाँडिन्छ। मलाई त्यस्तो मन हुन्छ कि, मलाई त्यस्तो लाग्छ। म आनन्दित छु भने चाहिँ नि मबाट मान्छेले त्यो मेरो चेहरा हेर्दाखेरि, मेरो आँखा हेर्दाखेरि त्यो आनन्द उनीहरूले पनि ग्रहण गर्छन् जस्तो मलाई त्यस्तो महसुस हुन्छ।
कस्तो सुन्दर कुरा। भनेपछि सायद हामीलाई सुन्दर फुल देख्दा मनै कस्तो रमाइलो हुन्छ नि, त्यही भएर होला।
अँ, त्यही नै हो।
तर फुललाई देखेर नरमाइलो मान्ने पनि हुन सक्नुहुन्छ होइन?
अब आफूले आफूलाई पीडा दिने मान्छेहरू त भेटिन्छन् होइन, तर त्यो नदिए राम्रो हुन्छ होइन, होइन, किन दिने?
सकेसम्म आनन्दमै रमाउन होइन। कस्तो राम्रो कुरा। अब हजुरलाई प्रश्न गर्दाखेरि कवितातिर नगइकन त अरू केही उपाय छैन होइन। हजुरको कविता सुनिसकेको व्यक्ति चाहिँ प्रेममा छैन, ऊ प्रेममा परेको छैन भने पनि नभएको प्रेमी नभएको प्रेमिकालाई सम्झेर पनि रमाउँछ अरे, हो?
हो र त्यस्तो?
त्यस्तो भनिन्छ बजारमा।
खै मैले सुनेको छु नि त्यस्तो।
आज मैले सुनाएँ।
हजुर।
यो धेरै भनेको, धेरै ठाउँमा सुनेको छु। जब विप्लव प्रतीकको प्रेमका कविताहरू निस्किन्छन्, प्रेममा छैन भने पनि हो सम्झी सम्झी नभएको प्रेमी प्रेमिकालाई सम्झिन मन लाग्छ अरे। यो शब्दको खेल कि भावनाको खेल?
त्यो यदि त्यसरी उहाँहरूले चाहिँ नि सोच्नुहुन्छ भने चाहिँ त्यो एकदमै म मेरो सौभाग्य ठान्दछु र उहाँलाई यसैबाट चाहिँ नि म धन्यवाद टक्र्याउँछु होइन। अब यो शब्दको खेल अथवा भावको भनेर भन्ने कुरामा चाहिँ कस्तो छ भन्दाखेरि पोइट्रीमा त्यो कुनै तिकडम लगाउनु पाइँदैन कि, किनभने त्यो तिकडम लगाएको छ भने चाहिँ मान्छेले थाहा पाउँछन् कि।
ओके।
होइन, त्यस कारण आफूभित्र जे छ त्यो कुरा चाहिँ नि बाहिर निकाल्ने हो होइन।
खालि के हुन्छ भने मसँग गुनासो छ भने चाहिँ त्यो गुनासो मैले बाहिर निकाल्नु भएन, होइन? त्यसलाई चाहिँ त्यो गुनासोलाई चेन्ज गरेर त्यसको उल्टो कुरा चाहिँ मैले बाहिर निकाल्न मिल्छ, मान्छेलाई सुनाउन मिल्छ, होइन? अनि त्यसले गर्दाखेरि यो चाहिँ नि मैले महसुस गरेको, स्ट्रङली महसुस गरेको कुरा चाहिँ बाहिर निस्किने हो क्या, होइन? तर मैले भन्न मिल्दैन, मोस्ट अफ the मेरो त्यो त्यस्तो प्रेम सम्बन्धी, अब प्रेम सम्बन्धी भनेर त नभनौँ, होइन, मलाई सबै कविताहरू प्रेम सम्बन्धी हो जस्तो लाग्छ। तर मेरो कविताहरू पढ्दाखेरि त्यसको ब्याकड्रपमा चाहिँ नि पेन हुन्छ कि, जुन मान्छेहरूले तुरुन्तै महसुस हुँदैन, जुन मान्छेहरूलाई बिस्तारै त्यो पढ्दै गयो, हुँदै गयो भने चाहिँ नि बिस्तारै त्यो पछाडि ए यसको ब्याकड्रपमा चाहिँ नि पेन रहेछ, अनि त्यो पेनबाट चाहिँ यो चिज निस्केको रहेछ, तर दर्दले कति राम्रो फुल उमार्यो भनेर भन्ने कुरा चाहिँ त्यो पछि पाठकहरूले महसुस गर्नुहुन्छ जस्तो लाग्छ कि मलाई।
त्यो चाहिँ कमैलाई पनि थाहा हुन्छ होला कि के होला?
होइन, अब त्यो थाहा
होस् भनेर त लेखा पनि होइन नि,
थाहा होस् भनेर लेखेको होइन, होइन? त्यो के अरे त्यो बन्न गयो त्यस्तै। अब मैले आफ्नो पोइट्रीलाई चाहिँ क्रिटिकल्ली हेर्दाखेरि ए यस्तो रहेछ है मेरो पोइट्री भनेर मैले देखेको मात्रै हो। त्यो हुनैपर्छ भन्ने जरुरी पनि छैन, कसैलाई त्यो महसुस गर्नैपर्छ भन्ने पनि जरुरी छैन। तर मोस्ट अफ the poem मैले लेखेको, होइन, तिनीहरू चाहिँ त्यो दर्दबाटै निस्केको हो। मोस्ट अफ the किन भने सबै पोइट्री त्यसरी नै निस्केको हो। यदि दर्द नहुँदो हो तर मेरा कविताहरू हुँदैन थिए।
ओ my God, हजुरले त्यही भएर बिछोडलाई उत्सव मान्छु भन्नुभएको छ धेरै ठाउँमा, सायद यही हो कारण।
होइन, त्यो के अरे घरिघरि चाहिँ नि के अरे सेम किसिमको तर फरक ढङ्गबाट भोग्नु परेका घटनाहरू छन्, होइन? भनेपछि म त्यसमा चाहिँ नि मैले त्यसलाई गुनासो गर्ने, दुखी हुने, होइन, कि त्यसलाई चाहिँ मैले चाहिँ मतलब ह्याप्पीली एक्सेप्ट गर्ने। भनेपछि मेरो उत्सव मनाउनु भनेर भनेको, उत्सव मनाउँछु भनेर भनेको कुरा चाहिँ त्यो उत्सव भने पुरै त्यो झ्याम्टा ठटाएर चाहिँ नि उत्सव होइन। त्यो उत्सव भने त्यसलाई ह्याप्पीली एक्सेप्ट गर्ने हो, होइन? मेरो भागमा जे जे आएको छ त्यो चिजहरूलाई चाहिँ मैले ह्याप्पीली एक्सेप्ट गर्नुपर्छ। ह्याप्पीली एक्सेप्ट मैले गर्न सकिनँ भने त्यसले चाहिँ समस्या त मलाई नै दिन्छ, होइन? म डिप्रेसनमा जाउँला, होइन, के के होला भने जीवन क्षणभङ्गुर छ, होइन? हाँसेर बिताउने कि रोएर, होइन? त्यो त आफैमा निर्भर छ। मैले यदि तपाईँलाई रुवाएँ भने चाहिँ नि त्यो चाहिँ नि के अरे के भन्छ स्वाभाविक कुरा होला, तर आफूले आफूलाई रुवाउनु भनेको चाहिँ अस्वाभाविक कुरा हो कि। अथवा अर्को तरिकाले भन्दाखेरि चित्त दुखाउने हजारजना मान्छे हाम्रो वरिपरि हुन्छन्, होइन? तर चित्त चाहिँ आफैले दुखायो भने त त्यो हजारजना मान्छेहरू बेकार हुने भयो नि त, बेरोजगार हुने भयो। त्यो उनीहरूको लागि रोजगार दिनको लागि पनि आफूले आफ्नो चित्त नदुखाउने क्या।
ओहो, कस्तो सुन्दर कुरा। मैले अघि नै भने नि, न्यानोपनको लागि आज हामीलाई केही चाहिँदैन यहाँ। हजुरको शब्दहरूले हामीलाई एकदम न्यानो महसुस गराइरहेको छ। सोध्न मन लागिहाल्यो, पहिलो कविता याद छ त हजुरलाई, हजुरले लेख्नु भएको?
पहिलो कविता त मलाई त्यस्तो यही लेखेको थिएँ भनेर भन्ने याद छैन, याद छैन।
पहिलोचोटि लेखेर वा जस्तो लागेको चाहिँ कुनै याद छ?
अब के छ भने वा जस्तो लागेको त एउटा कविको चाहिँ नि दुर्गुण हो भनेर भन्छु अहिले आएर।
त्यति बेला
चाहिँ वा भनेर भन्ने लाग्थ्यो, होइन? लेखेका हरेक चिज आफूलाई खतरै लाग्थ्यो, होइन? संसारमा म बाहेक कोही पनि कवि छैनन् जस्तो महसुस हुन्थ्यो, होइन? राम्रा कविहरू सबै बितिहाले, अब म धान्ने सबै भन्ने त्यस्तो हुन्थ्यो, होइन? जुन भ्रम रहेछ, एकजना कविले एउटा युगको कहानी एक्लैले भन्न सक्दैन भनेर भन्ने कुरा महसुस भयो पछि बिस्तारै। कसैले सिकाएर होइन कि आफैले त्यो समयको अन्तरालमा थाहा पाउने मौका पाएँ, होइन। अनि त्यो एउटा शहीदको बारेमा थियो, त्यो पुरै याद छैन।
छैन, तर
अनि दुई लाइन चाहिँ नि कस्तो थियो भन्दाखेरि, के अरे, त्यो बेलामा चाहिँ नि आफ्नो बारेमा लेख्ने एउटा चलन थियो, भुपी दाईहरूले त्यसरी लेख्नु भएको छ, होइन। अनि त्यस्तै गरेर मैले एउटा लेखेको थिएँ, अनि त्यो चाहिँ नि याद छ।
जाओस् न।
जाओस् भनेको नभनौँ भनेर भने कि?
जाओस् भनेको त त्यो कविता जाओस् न हजुरको मुखबाट।
होइन, दिमागबाट जाओस् भनेको त होइन।
त्यो मुखबाट निस्कियोस्, हाम्रो कानसम्म जाओस्।
ए ल, thank you. त्यो श्लेष्मान्तक वनमा भड्किरहेछ विप्लव। त्यो श्लेष्मान्तक वनमा भड्किरहेछ विप्लव। त्यो बागमती नदीमा बगिरहेछ त्यसैको प्रतीक। शोषकहरूद्वारा शोषित बिचरा विप्लव प्रतीक।
ओ my God, यति बेला त कति ताली बज्यो होला त यो कतै यदि वाचन भएको थियो भने।
त्यो बेलामा त्यस्तो वाचन गर्ने प्लेटफर्म पनि थिएन, होइन, अहिलेको जस्तो। अनि मैले साथीभाइहरूलाई दुई चारचोटि सुनाएँ होला।
कति वाह वाह भयो होला त यो।
त्यति बेलामा अब त्यो उनीहरूले चाहिँ नि एप्रिसिएट गरे, होइन। अनि तर घरिघरि सुनाउनु पनि, मतलब म अलिकति अब त्यो यतिको बोल्ने पनि थिएन त्यो बेलामा, अब लेस बोल्ने त्यस्तो टाइपको थियो, होइन। अनि सुनाउँदाखेरि अलिकति लाज पनि मान्ने, होइन, त्यस्तो किसिमको थियो। अनि जे होस्, जतिले सुने दुई चारजनाले, उनीहरूले चाहिँ एप्रिसिएट गरेको थियो त्यो।
साह्रै सुन्दर। उहाँहरूले कतै सुन्नुभयो भने फेरि सम्झिनु होला, ए हामीलाई सुनिसकेका छौँ यो भन्ने लाग्ला उहाँहरूलाई कहीँ कतै, है?
जरुर।
अब एउटा आरोप त नभनौँ, आम मान्छेले गर्ने कुरा, कवि हुनका लागि कि प्रेममा चुर्लुम्म डुब्नुपर्छ कि बिछोडले साँच्चैकै तडपाएको हुनुपर्छ भनिन्छ, हो त साँच्चै?
बिछोडले चाहिँ नि हुन्छ होला। किनभने प्रेममा चुर्लुम्म डुबेको बेलामा उसले एउटा मात्रै लेख्न सक्छ। अनि ऊ त प्रेममा चुर्लुम्मै डुबिरहन्छ। प्रेमको नसा कविताको नसाभन्दा पनि गहिरो हुन्छ, होइन र? तर बिछोडले चाहिँ नि एकभन्दा ज्यादा चिज निकाल्छ कि फेरि। अब यसको निम्ति, बिछोडकै निम्ति चाहिँ नि कुद्नुपर्छ, बिछोड के अरे, बिछोडलाई नै चाहिँ नि आफ्नो जीवनको चाहिँ नि अभिष्ट बनाउनुपर्छ भनेर भन्ने चाहिँ नि सोच्नु भएन, होइन? त्यस कारणले त्यो प्रेममा चुर्लुम्म डुब्दाखेरि भन्दा बिछोडमा चाहिँ नि त्यो मान्छे बढी माझिएर, पलिस भएर, होइन, चम्किलो भएर पनि आउँछ। पोइट्री पनि त्यसैले जन्माउँछ, किन बिछोडमा दर्द हुन्छ नि त।
पीडाले ल्याउने चिजहरू धेरै हुन्छन्।
पीडाले त मान्छेलाई बहुत त्यो यस्तो हुन्छ, दुईटा कुरा हुन्छ होला। पीडाले यही नै गर्छ भनेर भन्न मिल्दैन। एउटा त पीडाले मान्छेलाई, पीडालाई बेयर गर्न नसक्ने मान्छे भयो भने चाहिँ नि ऊ चाहिँ नि बहुत विषम परिस्थितिमा पुग्छ, होइन, फ्रस्ट्रेसन, होइन, डिप्रेसन, त्यस्तो चिजहरूमा जान्छ। त्यसलाई बियर गर्न सक्ने मान्छे भयो भने चाहिँ नि ऊ चाहिँ नि झन् खारिएर निखारिएर आउँछ, होइन। उसले त्यो पिरलाई चाहिँ नि, पिरको उसले चिन्ता लिएन र चिन्तन गर्यो भने चाहिँ he will be the happiest, she will be the happiest person. तर त्यसमा चिन्ता लियो भने चाहिँ नि दुःखी हुन्छ। दुईटा चिज हुन्छ। दर्दले, बिछोडले दिने कुराहरू चाहिँ दुई थरीको हुन्छ जस्तो लाग्छ मलाई। अथवा सम्भवतः तेस्रो थरी पनि हुन्छ होला, त्यहाँसम्म मेरो ज्ञान पुगेको छैन अहिले।
हजुरले त्यसो भनेपछि हामी कहाँ छौँ त त्यसो भएदेखि?
त्यसरी नभन्नु। आफूले आफूलाई त्यो के अरे, कहिले पनि कमजोर सोच्नु हुँदैन, एउटा मेरो अनुरोध, होइन? अनि आफूले आफूलाई कहिले पनि सानो सम्झिनु हुँदैन है। र म जस्तो ठुलो कोही पनि छैन भनेर त्यो अहङ्कार पनि पाल्नु जरुरी छैन। Love yourself, होइन? मैले जानेको भन्दा कति धेरै कुराहरू you may know, अहिले पो रिभिल नभएको, सङ्गत भयो, कुराकानी गऱ्यौँ भने मैले सिक्ने कतिपय कुराहरू होलान् त्यहाँनिर। म्याचुरिटी र एक्सपिरियन्सले मात्रै मान्छेलाई गुरु बनाउन सक्दैन, होइन र? जोसँग त्यो चिज छैन, भर्खरको पालुवा छ, कोपिला छ, फुल छ, उसँग पनि सिक्ने कुराहरू धेरै हुन्छ होला, होइन? अझ पराग त त्यही फुलमा होला नि। हामी जस्तो सुकिसकेको, ओइलाउन लागेको त्यो पातहरूसँग त त्यो पराग पनि छैन। आगे बढिए।
ओहो, आजको समय कसरी बित्छ भन्दा पनि ला आजको समय नबिते हुन्थ्यो जस्तो भइरहेको छ मलाई चाहिँ।
Thank you.
सोध्न मन लागिहाल्यो, सायद त्यसैले भनिएको होला कि मायामा धोका खाएँ अनि गजलकार भएँ भन्ने पनि सुनेको छु, होइन? हजुरले बिछोडको कुरालाई कस्तो सुन्दर तरिकाले प्रस्तुत गर्नुहुन्छ, तर सोध्न मन छ, मन कुनै दिन टुटेको थियो बेसरी?
थियो।
के गर्नुभयो त्यति बेला? शब्दले आफूलाई घेर्नुभयो कि छोडिदिनु भयो आफैले आफैलाई?
सौभाग्यवश मसँग चाहिँ नि के भन्छ, त्यो अलिअलि लेख्ने चाहिँ नि एउटा कला रहेछ, होइन? भन्दाखेरि एउटा अलिकति लामो, म युजुअली एकदमै छोटो पोइट्री लेख्छु, होइन? मलाई थोरैमा नै भन्न मन लाग्छ, तर कहिलेकाहीँ त्यो पोइट्री आफैले चाहिँ नि, मैले आफूलाई त्यो अनुशासनमा राखे तापनि कहिलेकाहीँ पोइट्री आफैले चाहिँ नि ऊ फैलिन चाहन्छ, ऊ तन्किन चाहन्छ, होइन? भनेर अलिकति लामो त्यो A4 साइजमा चाहिँ नि 1.5 पेज जतिको चाहिँ नि एउटा पोइट्री अनि एउटा गीत, त्यसले चाहिँ नि मलाई जोगायो। अनि फेरि के हुन्छ भने जस्तोसुकै चोट परे तापनि, अब म यान्त्रिक मानव त होइन होला, होइन, जतिसुकै त्यो परे तापनि मैले के गरिदिन्छु भनेर भन्दाखेरि त्यो चोट पर्दाखेरि के अरे मेरो डेली रुटिन जुन हुन्छ नि, जस्तो अब त्यो बेला म ब्याडमिन्टन खेल्न जान्थेँ भने ब्याडमिन्टन खेल्न गइराख्ने, अथवा टिटी खेल्न जान्छु टिटी खेल्न गइराख्ने, होइन, रेगुलर काम गरिराख्ने।
हजुर,
अनि त्यो चिजले आफूलाई चाहिँ मतलब पीडा दिइरहेको छ भने त्यो पीडालाई पनि त्यसको आस्वाद पनि लिइराख्ने, होइन, त्यसलाई भुल्न खोज्ने होइन, त्यसले कति गहिरोसम्म छेड्छ त्यति बेलासम्म त्यसलाई छेड्न दिने, होइन। सहन त म जे पनि सहन तयार छु, होइन, जस्तोसुकै परिस्थिति पनि सहन तयार छु, मैले आफूलाई त्यसरी राखेको छु, होइन। अनि अब त्यसरी चाहिँ नि त्यो दुईवटा चिज आएर त्यसले चाहिँ मलाई अलिकति रिलिफ दियो। अनि कस्तो हुन्छ भने कुनै पनि दर्दको चाहिँ कुरा कस्तो हुन्छ भने जीवनमा पहिलोचोटि के चोट परेको थियो, के लागेको थियो भनेर सोध्यो भने अधिकांश मान्छेले त्यो याद उनीहरूले बिर्सी पनि सकेको हुन्छ। तर त्यो परेको दर्द जुन छ त्यो दर्द वर्षौँसम्म रहिरहने हो भने त मान्छे त त्यो वर्षौँसम्मको भित्रमा मरिसक्छ क्या। अनि प्रकृतिले नै त्यो कुरा सिकाउँछ के छ भने एउटा औँसीको रात हुन्छ, बिस्तारै चाहिँ फेरि त्यो चन्द्रमा चाहिँ खुर्पे चन्द्रमा हुँदै चाहिँ नि फुलमुनमा आइपुग्छ, होइन। त्यसपछि बिस्तारै त्यो फेरि घट्दै जान्छ, त्यो क्रम त निरन्तर चलिरहन्छ। हामी छौन्जेल नयाँ नयाँ रूप धारण गरेर दर्दहरू हाम्रो सामान्य आइपुग्छन्। म त के भन्छु भने अरूलाई त भन्न मिलेन, होइन, दर्द मलाई एकदम परिरहोस्, त्यसको झेल्ने क्षमता पनि मसँग रहिरहोस् क्या है। अनि मेरो एकदम मलाई माया लाग्ने मान्छेहरूलाई चाहिँ मैले के भन्छु, दर्द तिमीलाई परोस्, तर त्यसलाई झेल्ने तिमीसँग शक्ति पनि रहिरहोस्, होइन, जसले गर्दा तिमी झन्झन निखारिँदै जान्छौ, झन्झन कञ्चन हुँदै जान्छौ। अनि एकपल्ट त मैले एउटा लाइन पनि लेखेको थिएँ, तर त्यो मैले त्यो कता हराएको छ, त्यसको दुई लाइन मात्रै मलाई याद छ, होइन। मैले के लेखेको थिएँ भन्दाखेरि, यति पिर परोस् मलाई, यति पिर परोस् मलाई कि पिर थाकोस् म नथाकौँ।
ओहो, यसले निरन्तरता पाउँछ होला छिट्टै।
सँगै जोडिएर केही आउला नि?
सम्भवतः।
छिटै आओस्।
हजुर।
पोइट आइडलतिर जाउँ न है एकछिन। कस्तो महसुस हुन्छ सर त्यति बेला, ओहो ती कला प्रतिभा भएका व्यक्तिहरूलाई हजुरले सधैँ भेट्नुहुन्छ, देख्नुहुन्छ, जहिले जहिले सो हुन्छ होइन, ओहो कवि त यिनीहरू पो रहेछन् जस्तो लाग्छ, के लाग्छ?
के छ भन्दाखेरि त्यो हाम्रो पालिमा चाहिँ प्लेटफर्महरू थिएन होइन। अब अहिले चाहिँ नि सबभन्दा म पहिला श्रेय दिन चाहन्छु अमन प्रताप अधिकारीलाई। उहाँले त्यो एउटा जुन परिकल्पना गर्नुभयो त्यो भयो होइन। भन्दाखेरि त्यहाँनिर लेखेर बसिरहेको तर मान्छेको नजरमा नपरेको मान्छेहरूलाई चाहिँ हामीले अब भनौँ न 1500 1600 जस्तो डिजिटल अडिसनबाट हामीले छानेर चाहिँ 14 जना ल्याउँथ्यौँ भनेपछि त्यो 14 जना चाहिँ नि सबैजना फाइनलिस्ट। अनि उनीहरूसँग विभिन्न तरिकाको मतलब त्यो त्यो के अरे स्किलहरू त्यो देख्दाखेरि चाहिँ नि म चाहिँ जहिले पनि के भन्छ पुलकित हुन्थेँ होइन, खुसी लाग्थ्यो। उनीहरूलाई चाहिँ नि मैले चाहिँ नि बाहिर बिहाइन्ड the scene चाहिँ नि होइन उनीहरूसँग कुरासुरा गर्दाखेरि अब धेरै जज भएको कारण धेरै घुलमिल त गर्नु मिलेन, तर सानो थोरैमा चाहिँ मतलब केही कुरा मोटिभेट हुने कुराहरू चाहिँ नि होइन मेबी उनीहरू चाहिँ नि त्यो प्रतियोगिताबाट बाहिरिसकेपछि म बसेर कुरा पनि गरेको छु उनीहरूलाई होइन। अनि के पढिरहेछ भनेर भन्दाखेरि नेपाली लिटरेचर पढिरहेको छु भनेर भन्ने पनि एकजना कन्टेस्टेन्ट थिए होइन। मैले if you love me, if you admire me, तुरुन्तै नेपाली लिटरेचर पढ्न छाड भनेर भने मैले। किन नेपाली लिटरेचरको करिकुलम जुन छ त्यो करिकुलमले कुनै पनि विद्यार्थीलाई चाहिँ न्याय गर्दैन। I am sorry to say this है, किन मनपरी ढङ्गले चाहिँ त्यो करिकुलमहरू अहिलेसम्म तहस नहस बनाइसकिएको छ क्या। तर इङ्ग्लिस लिटरेचर नै एकदमै डिसिप्लिनमा छ होइन। क्यामो पढ्नुपर्छ, काफ्का पढ्नुपर्छ, दस्तोएभस्की पढ्नुपर्छ, हामीले थाहा नभएको कति कति चिजहरू पढ्नुपर्छ। सेक्सपियर कसरी बने, सेक्सपियर भए, उनीभन्दा अगाडि को थिए भनेर भन्ने कुरासम्म पढ्नुपर्छ होइन। त्यो करिकुलमबाट बाहिर जान सक्दैन उनीहरू चाहिँ नि। अनि इङ्ग्लिस लिटरेचर पढ्ने होइन, उसलाई मैले भने इङ्ग्लिस लिटरेचर पढ्ने, नेपालीमा लेख्ने,
आहा कस्तो राम्रो,
तिमी तुरुन्तै नेपाली लिटरेचर त्यसलाई क्यान्सल गर त्यो भनेर भनिदिएँ मैले। अनि भनिदिँदाखेरि त्यो बेलामा त यो सो ह्याप्पी, ल हुन्छ म यसलाई चेन्ज गर्छु भनेर भनेको, सम्भवतः उनले चेन्ज गर्यो होला नि होइन।
एकदम जेन्युन गाइडेन्स हजुर दिनुहुन्छ उसको मतलब।
अनि त्यही त, जे पनि म त मेरो आफ्नो लिटरेचर पनि नपढ भन्दैछु मान्छेलाई, अङ्ग्रेजी नै पढ, अनि त्यसपछि नेपालीमा आऊ।
त्यसैले हो किताब अनुवाद गर्नमा पनि हजुर लागि पर्नु भएको?
होइन, पोइट्री अनुवाद गर्नलाई त, ए सरी पोइट्री भन्दा किताबहरू अनुवाद गर्नलाई त के छ भने त्यो मेरो एक प्रकारको मेरो अर्निङ पनि हो होइन। भने जस्तो पैसा आओस् नआओस् तर के छ भने मेरो अर्निङमा एउटा त्यो पनि छ, ब्रेड एन्ड बटर भनेर भनौँ होइन। अनि अनि त्यो किन गर्नु पऱ्यो भनेर भन्दाखेरि पोइट्रीले चाहिँ मलाई पाल्न सक्दैन भन्दाखेरि मेरो जीवनमा मैले पोइट्रीलाई पालिराख्नलाई, जोगाइराख्नलाई, बचाइराख्नलाई, हुर्काइराख्नलाई चाहिँ नि I have to work होइन। भनेपछि कहिले ट्रान्सलेसन गर्यो, कहिले एडभर्टाइजिङमा चाहिँ नि एज ए क्रिएटिभ होइन काम गर्यो होइन, कहिले फिल्मको स्क्रिप्ट लेख्यो, कहिले के गर्यो, त्यो सबै साइडमा त्यो कामहरू चाहिँ गरिरहेको छु।
कहिले काहीँ लिरिक्समा होइन?
लिरिक्स त मेरो अब पोइट्रीकै एउटा पार्ट भयो त्यो होइन, शाखा।
सोध्न मन लागिहाल्यो, कवि भएर बाँच्नका लागि अब हामी हाम्रै समाजको कुरा गरौँ अहिले, आर्थिक, सामाजिक र मानसिक रूपमा कस्तो चुनौती छ? एकदम हजुरले सटिकमा भनिदिनु भयो भने।
होइन, कवि भएर बाँच्नलाई भनेर भन्ने कुरा नै छ। पहिला पहिला त के छ भने कवि कहिले हुन्छ मान्छे भन्ने कुरा आउँछ, होइन? तर ल भइसकेपछिको कुरा गर्दाखेरि अब चुनौती भनेको पोइटलाई के छ भने त्यसले जोगाउँदैन। त्यसले पोइट्रीले चाहिँ नि, पोइट्री एउटा के हुन्छ नि, जस्तो अहिले मैले एउटा पोइट्री के अरे कुनै गीत लेखेँ भने मैले, होइन, 5 लाख या 10 लाख रुपियाँ त्यसको लिएँ अरे। तर वर्षमा कतिवटा गीत त्यस्तो लेख्न पाउँछ, होइन र? अनि अहिले पाएको जुन पैसा जुन छ, त्यो पैसाले चाहिँ मतलब त्यो एक वर्ष धान्छ एउटा कुरा नि। तर त्यो अवस्थासम्म आइपुग्नलाई कति वर्ष लाग्यो त? त्यति डिमान्ड गर्न सक्ने अवस्थामा आइपुग्नलाई कति वर्ष लाग्यो? त्यो वर्ष चाहिँ के, त्यतिका वर्ष के गरेर बसेँ मैले, होइन र? त्यसले त त्यसबाट चाहिँ म दाल भात खान्छु भनेर चाहिँ बस्ने त कुरै आएन, होइन? भनेपछि आफूले अर्को कुनै एउटा चिज चाहिँ आफूले रोज्नु पर्यो।
अल्टरनेट अर्निङको सोर्स चाहिँ हुनु।
एक्ज्याक्टली, त्यो हुनु पर्यो। अनि अर्को भनेको के हुन्छ भन्दाखेरि मेरो लागि चाहिँ नि, अरूको लागि के हुन्छ थाहा छैन, मेरो लागि चाहिँ के हुन्छ भने दिमागले निरन्तर काम गरिरहेको हुन्छ क्या। तर त्यसको मतलब चाहिँ म एकदमै त्यो के भन्छ, के भन्ने त्यसलाई, त्यो के अरे, के भन्छ त्यसलाई, के अरे, सन्काहा जस्तो भएर, होइन, छिनमा एउटा मुड, छिनमा अर्को मुडमा जाने त मैले कुरा गर्नु मिलेन मैले, होइन? पछि म त ब्यालेन्स गर्नु पऱ्यो भन्दाखेरि मेरो निम्ति चुनौती के हुन्छ, थट आइरहेको हुन्छ मोस्ट अफ the time. अब त्यसपछि म चाहिँ रेगुलर मेरो लाइफमा पनि म साथीभाइहरूसँग भेट्नेदेखि लिएर मान्छेसँग मिटिङ गर्नेदेखि लिएर सबै कुरा म चाहिँ मतलब एउटा ब्यालेन्स मान्छे भएर कुरा गर्नुपर्छ, होइन? अनि भन्दाखेरि त्यो दुइटा चिजलाई चाहिँ नि सन्तुलनमा ल्याउनलाई चाहिँ नि त्यो चाहिँ नि एउटा मेरो लागि मैले फेस गर्ने चुनौती एउटा त्यो हो। अनि कहिलेकाहीँ केही कुराले चाहिँ चित्त केमा दुख्छ भनेर भन्दाखेरि the way I think, होइन, मान्छेले त्यसलाई अन्डरस्ट्यान्ड गरिदिँदैन क्या। किन एउटा पोइटले हेर्ने पर्सपेक्टिभ बेग्लै नै हुन्छ क्या, अलग किसिमको चिज हुन्छ। उनीहरू चाहिँ नि आम तरिकाले सोच्नु उनीहरूले पाइराखेको हुँदैन। त्यो कवि हुनुको एउटा पेनाल्टी हो क्या, पोइट हुनुको एउटा पेनाल्टी हो है। लोन्ली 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 पनि भइरहेको हुन्छ ऊ, होइन? अब त्यो लोन्लीनेसलाई चाहिँ नि मैले कसरी ह्यान्डल गर्छु भनेर भन्ने कुरामा मेरो एउटा मैले लेखेको लाइन छ, होइन? त्यो नसोधिकनै म भन्छु। एक्चुअली मलाई त्यो पोइट्री सुनाउनु मन लाग्दैन यसरी टक सो हुँदाखेरि, होइन? त्यो मेरो लोन्लीनेसलाई चाहिँ मैले कसरी चाहिँ मतलब ह्यान्डल गरेँ भनेर भन्ने कुरामा के छ भन्दाखेरि, एक्लै हिँड ए बटुवा, तिमी एक्लै हिँड, एक्लै हिँड ए बटुवा, तिमी एक्लै हिँड, भिडमा पनि सब एक्लै छन्, तिमी पनि बस एक्लै हिँड। यहाँ माया छ, यहाँ सपना छ, यहाँ आशा पनि छ। ती सबमा तिम्रो मात्रै होइन, अरूको पनि त हक छ। अरूको हक पुरा गर्न तिमी एक्लै हिँड, एक्लै हिँड ए बटुवा, तिमी एक्लै हिँड, भिडमा पनि सब एक्लै छन्, बस तिमी पनि एक्लै हिँड।
ओहो, डर छ मलाई कतै आज म यहाँ रोइ नहालौँ है हजुरको शब्दहरूले। म रोएँ भने हजुरको यो सफलता हुन्छ कि के हुन्छ?
तिमी फेरि रोइछौ आज र ढाँटी छेउ मलाई बर्सातमा रुझे भने, तिमी फेरि रोइछौ आज र ढाँटी छेउ मलाई बर्सातमा रुझे भने, साँच्चै नढाँटी भन न, के गर्थ्यौ तिमी आज यो महिना साउन नभएको भए? अब रुवाउन सक्छु कि भनेर मैले यस्तो ठोकेको, अब हाँसो उठिरहेछ, त्यस कारणले आँसु आउँदैन।
अघि हजुरले भन्नुभयो नि, ब्यालेन्स गर्न सिक्नुपर्छ, जीवनले धेरै कुरा सिकाउँछ, होइन? सिक्ने प्रयासमा छु म पनि।
मेरै आँसु आउला जस्तो भयो होला भन्नु।
अब अलिकति प्रकृतितिर जाउँ न है।
जसलाई त हजुरले सधैँ अगाडि राख्नु भएको छ, स्त्री मन झन् अगाडि होइन। हजुरले कतै भन्नुभएको सुनेको थिएँ कि पुरुष चाहिँ परजीवी हो अनि स्त्री चाहिँ शक्ति हो रे। हो साँच्चीकै? प्यारासाइट हो नि पुरुष त भन्नुभएको थियो नि कतै।
प्यारासाइटै हो। मलाई पुरुषहरूले गाली गरे पनि जे गरे पनि होइन, वास्तवमा चाहिँ नारीहरू यदि हुँदैन थिए भने होइन, त्यो करुणा, त्यो ममता होइन, त्यो स्नेह, जीवनलाई हेर्ने दृष्टिकोणहरू त्यो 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 नै अर्कै हुन्थ्यो। त्यो कल्पनै हुनु। त्यही भएर प्रकृति यति, I am grateful to the nature होइन, कस्मस, कि उसले जीवन यो धराको निर्माण गर्दाखेरि होइन, उसले चाहिँ नि जब पृथ्वीलाई बस्नु योग्य बनाउँदाखेरि, त्यसपछि जीवहरूको निर्माण गर्दाखेरि होइन, उसले पुरुषलाई मात्रै पठाइदिएको भए खतम हुन्थ्यो। स्त्री हो होइन, सृष्टि नै उही हो। अनि यो नारीहरूलाई चाहिँ दयाको पात्र ठानेर होइन, यिनीहरू चाहिँ दयाको पात्र हुन् भनेर चाहिँ उनीहरूलाई त्यो मैले सृष्टि कुनै के भनेर भनेको पनि होइन। उनीहरू सर्वशक्तिमान हुन् है, त्यसमा कुनै डाउटै छैन। अनि जसले त्यो कुरालाई महसुस गरेर त्यो चिजलाई चाहिँ नि रेस्पेक्ट गर्न जान्यो, सायद जिन्दगीलाई उसले हेर्ने दृष्टिकोण पनि उसले अनौठो, अद्भुत, सुन्दर, कहिले पनि नदेखिएको भावहरू चाहिँ उसले साँच्न पाउँछ, उसले महसुस गर्न पाउँछ। मलाई त्यस्तो लाग्छ।
कस्तो सुन्दर कुरा। अलिकति हजुरको भनाइमा अलिकति मैले थोरै मेकअप थपेँ। प्रेम गर्न स्त्रीले नै सिकाउँछ भनेर मैले कति धेरै ठाउँमा पढेको छु, तर बिना स्त्रीको पनि प्रेम गर्न सम्भव छ पुरुषको लागि कुनै पनि रूपमा? आमा, दिदी, बहिनी, प्रेमिका, श्रीमती, छोरी, त्यो कोही छैन जीवनमा भने त्यो पुरुषले प्रेम गर्न सक्छ?
आफ्नो जीवनलाई त उसले प्रेम गर्छ होला नि।
बस आफैलाई मात्रै प्रेम गर्न सक्ने भयो उसले।
र जसले आफूलाई प्रेम गर्न सक्छ उसले संसारलाई प्रेम गर्छ, गर्न सक्छ।
गर्नु पनि पर्छ।
होइन, गर्नु पनि पर्छको कुरा बेग्लै भयो होला होइन, तर के भने जसले आफूलाई प्रेम गर्न सक्दैन, जसले आफूलाई चाहिँ आफूप्रति चाहिँ कम्प्यासनेट हुन सक्दैन, जसले चाहिँ आफ्नो कदर गर्दैन, त्यो मान्छेले अर्काको कदर गर्दैन क्या। आफ्नो प्रेम गर्नु, आफूलाई प्रेम गर्नु भनेको आफूप्रति केन्द्रित हुनु होइन नि त।
होइन।
होइन, अरूलाई प्रेम गर्नुको निम्ति आफूभित्र प्रेमको भण्डार कसरी थप्ने होइन, के अरे आफ्नो मानसिक स्वास्थ्यलाई कसरी के अरे कञ्चन एकदम बनाइराख्ने होइन, किन अस्वस्थ मनस्थिति भएको मान्छेले चाहिँ नि स्वस्थ व्यवहार गर्न सक्दैन नि त होइन। त्यसपछि खानपानमा जाला, आफूलाई स्वस्थ राख्ने, त्यसपछि एक्सर्साइजमा जाला, आफूलाई तन्दुरुस्त राख्न होइन। अब बल्ल त्यो सबै भइसकेपछि उसले आफूलाई प्रेम गरेको भने त्यो हो क्या। भन्दा मै खाउँ मै लाउँ होइन, सब सुख सहेल मै गरौँ भनेर त्यस्तो प्रेम होइन। त्यो किसिमको प्रेम त्यो मान्छेले अरूलाई प्रेम गर्न सक्छ कि, मलाई चाहिँ त्यस्तो महसुस हुन्छ।
आफूले आफूलाई प्रेम गरेपछि पो प्रेम दिन सकिएला, लिन सकिएला, यसको मतलब?
मलाई चाहिँ त्यस्तो लाग्छ, तर मेरो यही सोच चाहिँ नि अन्तिम सत्य चाहिँ नि नहोला, किनभने यसबाहेक पनि अरू सत्यहरू भेटिएलान् पछि होइन।
तर अहिले हामी यसैलाई सत्य मान्छौँ।
अहिलेलाई चाहिँ म त्यसलाई मान्दछु।
ओके, रियल स्टोरी टाइममै छौँ हामी। यस्तो कुराकानी बिचमा ब्रेक पनि गर्न मन छैन मलाई, अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब अलिकति रिसको पनि कुरा गरौँ न। हामी मान्छे छौँ, हामीसँग सबै कुरा छ, त्यसैले मान्छे छौँ हामी होइन। हामीलाई माया लाग्छ, ईर्ष्या लाग्छ, रिस उठ्छ, रुन मन लाग्छ, हाँस्न मन लाग्छ, हँसाउन मन लाग्छ। अब विप्लव प्रतीकज्यूकै कुरा गर्नुपर्दा रिस उठ्छ नि हजुरलाई है? हजुरलाई सधैँ शान्त प्रेमिल रूपमा मात्रै देखाएको छौँ हामीले। रिस उठ्छ हजुरलाई?
उठ्छ।
के गर्नुहुन्छ रिस उठ्दा?
मेरो क्षणिक हो।
एकैछिनलाई आफै हराउँछ?
होइन, म रिसाएँ, अब भनेपछि मलाई केही कुराले धेरै कुरा चाहिँ नि मतलब त्यसमा चाहिँ नि गाँसिएर जोडिएर त्यसपछि त्यो रिस जागृत भएको हो नि त, होइन?
Reason behind.
त्यो त्यत्तिकै त त्यो छिनछिनमा चाहिँ नि रिसाउने त्यस्तो त होइन। जस्तो मलाई कोही म धेरै कम मान्छेसँग रिसाएको छु, त्यो एकदमै आक्रोशित भएको छु। अनि त्यो भइसकेपछि जब मेरो त्यो उसलाई भन्नुपर्ने कुरा त्यहाँ गइसकेपछि मैले कसरी व्यक्त भइसकेपछि के अरे अनि एकछिनपछि फेरि आफूलाई चाहिँ नरमाइलो लाग्छ क्या, किन गरेँ होला त्यो कुरा, मैले त्यसलाई जित्न सक्नुपर्ने होइन र त्यो रिसलाई त्यसलाई अर्को तरिकाले मैले भन्न सक्थेँ नि, होइन?
गिल्ट।
जस्तो कोही मान्छेले मलाई दुर्व्यवहार गर्यो भनेर भनेपछि, ए भाइ तिमीले यस्तो दुर्व्यवहार गर्नु सुहाउँछ तिमीलाई, यो तरिका के हो, ठिक हो र भनेर भन्नु पनि सकिन्थ्यो। त्यहाँ त आगो हुनु पनि जरुरी छैन। यहाँ तरिका मैले यति पनि गर्नु नसकेको भनेर भन्ने हुन्छ। अनि पछि के लाग्छ नि, त्यही भएर त म मान्छे हुँ, होइन? कहिलेकाहीँ त त्यो हुनु पर्यो,
पर्यो।
होइन? अनि जहाँ रिस पोख्न सकिँदैन त्यहाँनिर मैले कविता अथवा गीत लेख्छु।
रिसमा लेखेको कविता याद छ? दुई लाइन याद आउँछ त?
अनि त्यो मैले त्यो अघि कठै पानी मागिरहेँ भनेर भन्ने कुरा सुनाएको थिएँ नि।
हजुर।
त्यो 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 रिस, त्यसको पछाडि ब्याकड्रपमा रिस अथवा आक्रोश होइन, अथवा एकदमै चित्त दुखाइ छ कि त्यो भनेको चाहिँ के हो भन्दाखेरि हामी यस्तो एउटा असल र एकदमै साँच्चीकै सृष्टिले चाहिँ नि सिर्जना गरेकोमा चाहिँ उम्दा किसिमको प्राणीहरू चाहिँ नि हामी सबै नेपालीहरू हो क्या। त्यहाँ जतिवटा जात जाति होला के होला त्यो मलाई मतलब छैन, यो मेरो दृष्टिकोण हो।
हजुर।
हामी सबैको सोसियल साइन्टिस्टहरूले अथवा साइकोलोजिस्टहरूले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ होला यो, होइन? अथवा उहाँले यो कुरा होइन पनि भन्ठान्नु होला, तर म चाहिँ हो भन्छु। त्यो चाहिँ सबैको क्यारेक्टरिस्टिक्स चाहिँ चारित्रिक विशेषता चाहिँ मिल्न आउँछ क्या।
कारण
होइन, अब कारण भन्दा पनि त्यो चिज छ भनेपछि यस्तो किसिमको चाहिँ उम्दा प्राणीहरू होइन, त्यो जसले हामीमाथि हामीलाई चाहिँ ग्रो गराउनु पर्ने थियो जिम्मेवारी लिएका शासक भनाउँदाहरूले चाहिँ नि होइन, हरेक कालखण्डमा चाहिँ नि उनीहरूले चाहिँ नि त्यो अपमान, अपहेलना र नेपालीहरूको डिजायरलाई चाहिँ नबुझेर चाहिँ जुन यत्रो वर्ष चाहिँ मतलब बिताइदिएर हामी अझै पनि हामी आफ्नै बुताले मात्रै आफ्नो ठाउँमा चाहिँ एउटा हिसाबले बसिरहेको छौँ। यसमा कुनै पनि गभर्नेन्सको कुनै पनि हात छैन, मलाई चाहिँ त्यस्तो लाग्छ है।
छैन।
अनि अब त्यसमा चाहिँ मैले के गर्ने त, होइन?
के गर्न मिल्छ र होइन?
होइन? आँगन चर्किरहेछ, हर्कबहादुर रोइरहेछ, यो सरकार के हेरेर बसिरहेको छ भनेर लेख्ने
कि
होइन? कठै पानी मागिरहे जीवनभर रित्तो कुवासँग, आगोले मन जलायो किन गुनासो धुवासँग। मेरो रिस मत्थर भयो त्यसपछि। अनि कहिलेकाहीँ किन रिस उठ्छ मलाई यही सम्झेर भन्दाखेरि, मलाई किन त्यो पोइट्रीको स्किल दिएको, मेरो रिस त मत्थर भयो त्यो दुई लाइन लेखेर।
अरू केही गर्थे नि बरु म। कहिलेकाहीँ हजुरलाई, कहिलेकाहीँ भन्दा नि अब हजुरले मैले सुनेको छैन भनेर पक्का भन्नुहुन्छ, तर हामीले धेरै सुनेका छौँ। हजुरलाई कहिलेकाहीँ चाहिँ हाम्रो इन्डियन सिङ्गर लक्की अली जस्तो पनि भनेर भनिन्छ नि, सुन्नु भएको छ यो कुरा? झट्ट हेर्दाखेरि ए लक्की अली जस्तो भनेर कति कम्प्लिमेन्ट दिएको सुनेको छु। हजुरले सुन्नु भएको छ कि छैन?
अनि आमिर खान जस्तो चाहिँ भने नि कसले पनि?
आमिर खान जस्तो चाहिँ मैले सुनिसकेको छुइनँ, तर लक्की अली भनेर चाहिँ धेरै सुनेको छु।
मैले आमिर खान भनेको पनि सुनेको छु।
ए।
अनि कहिले कहिले पहिला कमल हसन जस्तो पनि भनेर सुनेको छु। अनि सबभन्दा धेरै सुनेको चाहिँ नि लक्की अली नै हो।
कस्तो महसुस हुन्छ सर त्यति बेला?
कस्तो महसुस हुँदा पनि त्यो के अरे म दिल्लीमा थिएँ कनट प्लेसमा।
हजुर।
अनि एउटा रेस्टुरेन्टमा बसेर चाहिँ नि म I was having my drink होइन, अनि एकजना उतापट्टि बसेको एकजना मान्छेले चाहिँ नि मलाई चाहिँ ड्रिङ्क अफर, एउटा ड्रिङ्क उसले पठाइदियो। अनि त्यसपछि मैले चाहिँ नि किन यस्तो भएको भनेर भन्दाखेरि, "मैं आपका फ्यान हूँ" भनेर भन्यो। कसरी भन्दाखेरि अनि ऊ चाहिँ लकी अली भनेर ठानेको रहेछ, होइन। अनि मलाई तकलिफ नदिनुको लागि मतिर पनि नआएको, टेबलमा नआएको, खालि ड्रिङ्क मात्रै एउटा पठाइदिएको, होइन, स्नेहले, मायाले। अनि त्यसपछि म अब त्यो होइन भनेर भनौँ, हो भनौँ, होइन भनौँ, ऊ इम्बेरेस हुन्छ होला। त्यसपछि एउटा मान्छेलाई पर्खिनु थियो हामीले। अनि त्यसपछि "thank you so much" भनेर हात सात मिलाएर त्यो ड्रिङ्क स्वाट्ट खाएर त्यो बिल तिरेर बाहिर निस्किहालेँ कि। अनि बाहिर निस्केर चाहिँ नि अनि त्यो लिन आउने साथीलाई पर्खेको। म र एकजना मेरो भाइ थियो त्यहाँनिर, हामीहरू दुईजना त्यस्तो त्यस्तो के भएको छ। अब तर के हुन्छ भन्दाखेरि अब त्यो कसैले त्यो मलाई देख्छ भनेर भन्दाखेरि म त्यो एम्बेरेस गर्न चाहँदैन, होइन। अनि त्यसले रमाइलो महसुस हुने कुनै के हुने त्यस्तो पनि हुँदैन। उसलाई अब त्यस्तो लाग्यो, ओके फाइन, होइन। म कहाँ त्यो जस्तो छु र, त्यो म जस्तो छु छ भनेर भन्नु पनि सक्थेँ मैले, तर होइन, अब उसलाई त्यो लाग्यो लाग्यो, होइन। अब कतिजना मान्छेले मलाई अमृत गुरुङ भनेर भन्छ, होइन। अनि एउटा रमाइलो इन्सिडेन्ट जहिले पनि मोस्ट अफ the बेलामा चाहिँ मान्छेले अब अहिले त चिन्छ, नत्र पहिला अमृत गुरुङ भनेर मसँग फोटो खिच्न आउँथ्यो। अनि एक दिन ठमेलमा हिँडिरहेको थिएँ, अनि दुई चारजना केटाहरूले दाइ कुनै के भनेर बोलायो, के हो भने दाइसँग एउटा फोटो खिच्नु, हामी त दाइको फ्यान हौँ भनेर भने, होइन। हामीहरू अस्ट्रेलियाबाट आएको के हो भनेर त कुरा गऱ्यो। अनि मैले भने अस्ट्रेलिया भन्ने बित्तिकै भर्खरै अमृत गुरुङको त्यहाँ पर्फर्मेन्स भएको थियो, होइन। अनि उनले पर्फर्म गरेका थिए। अनि मैले के भने, के हो अमृत गुरुङ भनेर फोटो खिच्न आएको त होइन नि भनेर। होइन होइन, हामी तपाईँलाई चिन्छौँ, तपाईँ विप्लव प्रतीक हो भनेर भने कि, होइन।
ए
अब कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, तर मोस्ट अफ the मान्छेहरूले चाहिँ नि अब के अरे त्यो भनिरहेका हुन्छन् मलाई, होइन।
त्यति बेला अब इजिली लिने त्यो कुरालाई
त्यसमा, होइन। अनि त्यो बेला पनि झन् आफू रेस्पोन्सिबल हुनु पऱ्यो आफूले। उनीहरूले मलाई अमृत गुरुङको नामले चिने पनि, मेरै आफ्नै नामले चिने पनि म चाहिँ रेस्पोन्सिबल किन हुनु पऱ्यो त भनेर भन्दाखेरि अरू बेलामा इरेस्पोन्सिबल हुन्छु भनेर भन्ने होइन, त्यो बेलामा अझ विशेष चाहिँ आफूले चनाखो हुनु पऱ्यो उनीहरूको अगाडि, ताकि मेरो कुनै पनि कुराले उनीहरूलाई चाहिँ मनमा खिच्रेको नहोस्, होइन।
कति ठाउँमा हजुरको कविता सुनेपछि वान्स मोर वान्स मोर आउँछ। आजभोलि त झन् धेरै क्लिपहरू पनि देख्न पाइन्छ, होइन। यो आँखाको एउटा छ नि, डुब्यो कि डुब्यो, त्यसपछि किन आएन? त्यसपछि केही लाइन आउँदै आएन, कति प्रतीक्षामा रह्यौँ हामी, छ?
त्यो त यस्तो हो नि त, त्यो त मैले हाइकु लेखेको हो, होइन। हाइकु चाहिँ नि 3 लाइनमा सिध्याउनै पर्यो। सुरुमा 5वटा त्यो ऊ राख्नु पर्यो, होइन। के भन्छ, वर्ण, होइन। अनि त्यसपछि 7वटा चाहियो, त्यसपछि फेरि 5वटा चाहियो, त्यसैमै चाहिँ भन्नु पर्यो सबै चिजहरू, होइन। त्यो चाहिँ एकदम अनुशासित भएर बस्नुपर्छ, होइन। अनि त्यही भएर त्यो 3 लाइनपछि अर्को त्यो भन्ने मौकै मिलेन कि अब आँखाको बारेमा एउटा कुनै पोइट्री नै लेख्नु पऱ्यो कि त।
माहौल तताएको छ नि यति लाइनले पनि है ठाउँ ठाउँमा।
मलाई एकजना के अरे साथी हुनुहुन्छ, होइन। अनि उहाँ चाहिँ नि उहाँले मेरो चिजहरूलाई एकदमै एप्रिसिएट गर्नुहुन्छ। अनि मलाई भर्खरै भन्नुभएको उहाँले के अरे त्यो जुन 3 लाइन छ त्यसले चाहिँ नि सेल्फ लभ गर्न मलाई सिकाएको छ र तिम्रो पोइट्रीहरू मन पर्नुको रिजन चाहिँ के छ भन्दाखेरि म त्यसपछि त्यो तिम्रो पोइट्रीतिर ढल्केको कारण चाहिँ नि त्यो 3 लाइनले चाहिँ मलाई चाहिँ सेल्फ लभ गर्न सिकायो, होइन भनेर कुरा भएको थियो कि। भन्दाखेरि त्यो अनि I was so happy कि त्यसले गर्दाखेरि चाहिँ नि कसैलाई चाहिँ त्यस्तो फिल भयो, होइन। अनि मैले कहीँ पनि त्यो तिन लाइन भन्दाखेरि चाहिँ नि त्यो क्राउडले चाहिँ एकदमै साँच्चीकै रियल्ली भित्रबाट they really admire it, होइन। तर हरेक चिजको आफ्नो आफ्नो तकदिर हुन्छ भने जस्तै मान्छेको जस्तै देशको पनि तकदिर हुन्छ है, र पोइट्रीको पनि हुन्छ जस्तो लाग्छ मलाई, होइन। मैले 1.5 हातको 2 हातको कविता लेखेर मतलब लेख्न जरुरी छैन रहेछ। जब 3 लाइनले 17वटा उसले चाहिँ नि अक्षरले चाहिँ नि त्यसको काम गर्दो रहेछ, होइन भन्ने जस्तो मलाई के अरे रमाइलो लाग्छ त्यस्तो हुँदाखेरि। र त्यसले मलाई जिम्मेवार पनि बनाउँछ। अनि त्यो पोइट्रीको तकदिर भनेर भन्दाखेरि चाहिँ नि त्यो यो यसरी यो चिजले चाहिँ यसरी चाहिँ मतलब मान्छेलाई हिट गर्छ भनेर भन्ने कुरा चाहिँ नि मैले त्यो लेख्ने बेलामा कहिले पनि सोचेको पनि थिइनँ क्या। मैले अरू पनि थुप्रै लेखेको छु हाइकुहरू, होइन, तर यसले सबलाई उछिनेर चाहिँ नि
अगाडि
अगाडि।
एकदम डिसिप्लिनमा बस्नुपर्छ भन्ने कुरा त सबै ठाउँमा लागु हुन्छ, होइन। तर मलाई पर्सनली जान्न मन लागेको कुरा, भावनाहरू त छरपष्ट भएर बसेका हुन्छन् कि ती भावनाहरूलाई एकै ठाउँमा ल्याएर एकदम डिसिप्लिन रूपमा अगाडि राख्दाखेरि कहिलेकाहीँ अन्याय हुँदैन?
होइन, यस्तो हुन्छ नि त, हामीले चाहिँ नि मतलब त्यो के अरे त्यो आफूमा भएभरको चिज चाहिँ एकैचोटि बाहिर निष्कासित गऱ्यौँ भने चाहिँ नि, होइन, अनि त्यो त भद्रगोल हुन्छ नि त, श्रृङ्खलाबद्ध त हुनु पऱ्यो नि, होइन। त्यसले गर्दाखेरि त्यो पनि कुन चिजले बढी, कुन भावले चाहिँ बढी चाहिँ आफूलाई चाहिँ ह्यामर गरिरहेछ, कुन भावले चाहिँ बढी आफ्नो के अरे दिमागलाई चाहिँ मतलब त्यसले चाहिँ त्यो उत्तेजित बनाइरहेको छ, होइन, प्रोभोक गरिरहेको छ, होइन, त्यो कुरालाई नै पहिला प्राथमिकता दिनु पर्यो, होइन। त्यसपछि बाँकी आउँछन्। मतलब यसको मतलब अरू अरूलाई अन्याय गर्ने भन्ने कुरै आउँदैन। हरेक चिजहरू आफ्नो आफ्नो पालामा चाहिँ नि, होइन, क्युमा बसेका हुन्छन्, उनीहरू आइहाल्छन् नि,
बिस्तारै बिस्तारै मिल्दै आउँछ सबै कुरा।
एकदम एकदम।
अलिकति पुस्तकतिर जान मन लाग्यो अभिजित, त्यसलाई कसरी सम्झिनुहुन्छ हजुर अहिले भर्खरै चाहिँ?
मैले प्रोज लेख्छु भनेर भन्ने कहिले पनि सोचेको थिइनँ, तर अब मलाई कुनै हिसाबले चाहिँ मतलब त्यो कुनै चिजले ट्रिगर गर्यो, होइन, अनि त्यसपछि एकचोटि ट्राई गर्छु म भनेर चाहिँ नि कोसिस गरेँ। र त्योभन्दा अगाडि, त्यो लेख्नुभन्दा अगाडि एउटा अर्को एकदमै एक्सट्रिमली त्यो अब दर्शन त हरेक कथामा, कवितामा या उपन्यासमा त्यो दर्शनको ब्याकड्रप त हुनुपर्छ, why you're writing this thing भनेर भन्ने कुरा, होइन। जस्तो कि अभिजितमा चाहिँ नि व्यक्तिले म्याटर गर्दैन, मान्छेको थटले म्याटर गर्छ भनेर भन्ने कुरा चाहिँ त्यसको ब्याकड्रपमा त्यो कुरा छ। भनेपछि त्यो त्यस्तै त्यो अलि मोर अझ फिलोसफिकल एउटा टपिक्स थियो। त्यो गर्दा गर्दै त्यसको लागि मेरो म्याचुरिटी पुगेको रहेछ। सो त्यसलाई चाहिँ मैले एक च्याप्टर लेखेर त्यसलाई त्यतिकै राखेँ, होइन। अनि त्यसैमा काम गर्थेँ होला, तर त्यो लेखेको च्याप्टर चाहिँ हरायो, गायब भयो। दिमागमा थिम त अझै अझै पनि बाँकी छ, तर त्यो लेखेको च्याप्टर पनि गायब भयो। त्यसो यो गायब हुनु चाहिँ नि एउटा कसमसले प्लान गरेको हो, यसलाई अहिले गायब नै राखौँ, मेरो म्याचुरिटी पनि पुगेको छैन यसमा, म I will go for this भनेर त्यो लेखेँ, होइन। लेख्दाखेरि I found मतलब मैले त्यो लेखेर मैले धेरै गजबको एक्सपिरियन्सहरू पाएको छु, होइन। के अरे त्यो 19 वर्षको मान्छेदेखि लिएर, होइन, त्यो के अरे अडल्टहरूसम्मको चाहिँ नि, यङ अडल्टदेखि लिएर अडल्टसम्मको पनि मतलब मैले चाहिँ नि त्यो एडमिरेसन पाएको छु, होइन। अब कस्तो कस्तो किसिमको के अरे मलाई इन्सपायर गर्ने कमेन्टहरू पाएको छु भनेर भन्ने कुरो चाहिँ नि मलाई सुनाउन मन छैन, होइन, किन त्यसलाई म आफ्नो मनभित्र राख्न चाहन्छु।
किन मैले सुनाएँ भने मैले मेरो मार्केटिङ गरेँ जस्तो मलाई अप्ठ्यारो लाग्छ, गाह्रो लाग्छ। यदि भन्यो भने पनि त्यसले मलाई ग्लानी दिन्छ होइन। त्यही भएर त्यो चाहिँ म मनभित्र राख्छु अनि उहाँहरूप्रति कृतज्ञ छु। त्यसमा मैले सम्झिनुपर्ने एकजना चितवनको भाइ छन्, एकजना चाहिँ नि के अरे यो कता गुङ्गो साइडमा बस्ने चाहिँ एकजना एकदमै साहित्यलाई चाहिँ माया गर्ने एकजना के अरे राम्रो विद्यार्थी हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ विशेष सम्झिनु पनि अरू असङ्ख्य छन् होइन। म उहाँहरूको कारणले गर्दाखेरि त्यो अभिजित भन्दाखेरि मलाई दिमागमा टक्क आउने चाहिँ नि, मलाई मोटिभेट गर्ने, मलाई फेरि गर्नुपर्छ भनेर भन्न त्यस्तो चाहिँ नि महसुस गरेको छु, मलाई रमाइलो लागेको छ। तर आत्मरति चाहिँ नि बिल्कुलै छैन।
हरेकचोटि नयाँ केही लेख्नुपर्छ भन्ने एउटा प्रेसर हुन्छ, के हुन्छ?
प्रेसर त म लिँदैन।
तर केही
होइन, मलाई यस्तो छ नि, मलाई के छ भने मलाई प्रुभ गर्नु छैन कसैलाई होइन। मलाई म यो हुँ, यो लेभलको मान्छे हुँ प्रमाणित गर्नु नै छैन होइन। म त के अरे मैले के गर्छु भन्दाखेरि हरेक दिन ट्राई गर्छु दुई चार लाइन दुई चार लाइन लेख्ने, त्यो चाहिँ मेरो अभ्यासको लागि होइन। त्यो चाहिँ के छ भने शब्द चयन कसरी गर्ने, कुनै के हुने भनेर त्यो प्र्याक्टिस भइरहन्छ। त्यो गायकहरूले रियाज गरेको जस्तै हो त्यो होइन, स्वरलाई ठिक ठाउँमा राख्नको लागि। अनि बाँकी त्यही बेलामा कोही बेलामा खतरा पोइट्री पनि आउँछ, खतरा गीत पनि आउँछ, त्यो आफ्नो ठाउँमा कुरा भयो। बाँकी अरू चाहिँ के छ भने जबसम्म म प्रोभोक हुँदैन कुनै पनि कुराले होइन, समयले जबसम्म मलाई त्यो उसमा पुर्याउँदैन, अनि जबसम्म मेरो त्यो थट चाहिँ फर्मेन्ट हुँदैन, अब तबसम्म चाहिँ म लेख्दिनँ होइन। अनि आज यो खतरा लेखेँ, ल हेर अब इन्टरनेसनल लेभलको मान्छेहरूले चाहिँ के सोच्छ त मेरो बारेमा भनेर चाहिँ मलाई त्यस्तो विचार पनि आउँदैन होइन। अनि म मोडेस्ट हुनु खोजेको पनि होइन, मलाई हुने कुरा नै त्यही हो होइन। मलाई प्रुभ गर्नु छैन।
प्रुभ गर्न नचाहँदा नचाहँदै प्रुभ भइराख्नु चाहिँ कति ठुलो कुरा।
त्यो चाहिँ अब त्यो पनि एउटा नियति, एउटा तकदिरको कुरा हो होइन। त्यसले मलाई नछोस्, त्यसले चाहिँ मलाई के अरे मोटिभेट गरोस्, त्यसले रेस्पोन्सिबल बनाओस्, जिम्मेवार गरोस् मलाई चाहिँ नि, मतलब होइन, जिम्मेवार मान्छे बनाओस्। अनि त्यसबाट अरू किसिमको चाहिँ नि त्यो अहङ्कार, ईर्ष्या, यो त्यो भनेर भन्ने कुरा चाहिँ कहिले पनि नजागोस् होइन। सायद त्यो जाग्ने पनि छैन, किनभने त्यो मेरो अभ्यासै त्यो होइन होइन। भन्दाखेरि म चाहिँ नि बढी जिम्मेवार र बढी एउटा होइन बढी जिम्मेवार बन्नुपर्छ भनेर भन्ने कुरा मात्रै म त्यसरी मात्रै त्यसलाई लिन्छु।
कस्तो राम्रो कुरा। कुनै पनि चिजले प्रशंसा र आलोचनाले दिने कुरा कसरी ब्यालेन्स गर्ने भन्ने आफैलाई आफैमा हुनुपर्छ है।
हो नि। अब यस्तो छ, मेरो फेस एकदमै गम्भीर भयो क्या हो?
होइन,
हुन त प्रश्नै त्यस्तो गम्भीर छ है, एकदम गाह्रो छ है। अनि के अरे प्रशंसालाई चाहिँ मैले के छ भने I really admire them, भित्र मनदेखि उनीहरूलाई एडमायर गर्छु र जहाँ मैले प्रशंसा पाएँ त्यहीँनिर मैले छोडिदिन्छु। अनि तपाईँको त कविता कस्तो राम्रो लाग्यो भनेर, कारण के हो, कसरी राम्रो लाग्यो भनेर त्यसरी त्यो दोहोऱ्याएर खोतल्न पनि चाहँदिनँ होइन। सिधै हो, राम्रो लाग्यो कि फाइन thank you भनेर भन्छु, त्यो ती चिज त्यो छोडेर हिँड्छु। यसको मतलब उहाँहरूको त्यो जुन प्रशंसाका शब्दहरू छन् तिनीहरूलाई चाहिँ मैले चाहिँ नि मतलब त्यो डिस्कार्ड गरेको होइन। त्यो किन त्यसलाई मैले बोकेर घरसम्म आएँ भने चाहिँ त्यसले चाहिँ नि मेरो उसमा चाहिँ नि एउटा के अरे कहिले ननिको हुने चाहिँ घाउ बनाइदिन्छ कि, अहङ्कारको घाउ है। त्यो अहङ्कारको घाउले एक दिन मलाई मार्ने बाहेक केही पनि काम गर्दैन, मेरो मगजलाई सडाइदिन्छ त्यसले। त्यस कारण त्यो मलाई चाहिएन, त्यसरी लिएको हो होइन। तर उहाँको प्रशंसालाई चाहिँ मैले मनमा ह्याप्पीली एक्सेप्ट चाहिँ गरेँ, तर त्यसलाई त्यहीँनिर म छोडेर हिँडेँ, कसले कसले के के भनेको थियो भनेर भन्ने कुरा। अनि आलोचनामा चाहिँ मलाई के हुन्छ भन्दाखेरि आलोचना मलाई हाम्रो समाज चाहिँ कस्तो छ भन्दाखेरि जेमा पनि आफ्नो मत जाहेर गरिहाल्ने, प्रतिक्रियावादी भनेर भन्छन् त्यस्तोलाई, होइन। अनि त्यो हाम्रो सोसाइटीको ब्युटीको रूपमा लिन्छु मैले, होइन। त्यसलाई मैले कुनै पनि नराम्रो पक्ष हाम्रो भनेर भन्ठान्दिनँ, किन हाम्रो हावा, हाम्रो त्यो चिज, हाम्रो सबै संस्कारै त्यो हरेक नेपालीको त्यो भइसकेको छ कि त्यो छ, त्यो दिने तुरुन्तै फिडब्याक दिइहाल्ने। अनि त्यो दिँदाखेरि त्यसले मलाई केही पनि ऊ गर्दैन। त्यसले म मेरो बारेमा स्पेसली भनेको कुराले त्यसले मलाई केही पनि नराम्रो भन्यो के भन्यो मलाई। तर के छ भन्दाखेरि त्यस्तो आलोचना चाहिँ म फेरि गम्भीर भएर लिन्छु जो चाहिँ साँच्चै क्रिटिकल छ क्या। ए त्यसको काम लाग्दैन भनेर कसैले भन्यो भने होइन, त्यो होइन, तर त्यसको यो कारणले गर्दा काम लाग्दैन नि भनेर भन्यो भने चाहिँ त्यसलाई मैले लिएर उनीहरूलाई मैले गुरु भन्ठानेर I accept that. अनि म त्यसलाई लिएर ममा त्यो भएको यदि केही रहेछ भने त्यसलाई चाहिँ पखाल्ने काम गर्छु क्या। अनि कहाँनिर म ब्यालेन्स गरिरहेको छु, कहाँनिर गरिरहेको छैन, त्यो चाहिँ मैले भन्नु सक्दिनँ। मेरो नेचर, मेरो प्रकृति चाहिँ त्यस्तो छ मेरो त्यो प्रशंसा र आलोचनाको बारेमा।
क्रिटिसिजमलाई एक्सेप्ट गरेपछि चाहिँ केही गर्न सकिन्छ होला, मलाई त्यस्तै लाग्छ। हजुरको कुरा, हजुरहरू जस्तै व्यक्तिहरूको कुरा सुन्दाखेरि हजुरले भन्नुभयो नि, यो समहाउ मैले समअप गर्दा म मात्तिन्न प्रशंसाले, होइन, म आत्तिन्न आलोचनाले भन्न खोजिएकै त होला नि, होइन? श्रृङ्गारतिर जान मन लाग्यो, देखिने श्रृङ्गार होइन, मनको श्रृङ्गारतिर। सुन्दर कविता लेखिन्छ नि, लेख्छन्। अघि नै हामीले प्रेम र बिछोडको कुरा गऱ्यौँ सुरुमै। श्रृङ्गारले पनि असर गर्छ होला त्यो प्रेमीलाई कविता लेख्नको लागि, रच्नको लागि के गर्ला?
कस्तो कस्तो श्रृङ्गार?
त्यही त, मनको श्रृङ्गारले कविता लेख्छन् प्रेमीहरूले कि देखिने आवरणको श्रृङ्गारले? हजुरलाई के महसुस हुन्छ?
त्यो त के छ भन्दाखेरि त्यो आवरणबाट पनि हुन्छ, होइन, त्यो मान्छेको व्यवहारबाट पनि हुन्छ, होइन। त्यो दुइटै चिज हुन्छ, होइन। हामीले त्यसलाई चाहिँ नि आवरण भनेको केही पनि होइन, होइन। मनको चाहिँ नि सबभन्दा राम्रो आवरण चाहिँ नि राम्रो हो भनेर भन्ने हिसाबले कुरा गर्न मलाई मिल्छ जस्तो लाग्दैन, होइन। अब जस्तो बाहिरी रूप जुन छ त्यो मान्छेले यदि श्रृङ्गार गरेको छ भने उसले अमिल्दो ढङ्गले चाहिँ आफूलाई सुहाउँदै नसुहाउने कसैले जुङ्गा पालेको छ, सुहाउँदै नसुहाउने कसैले चाहिँ कलरको लिपस्टिक लगाइरहेछ है भने त्यसले त मान्छेले आकृष्ट गर्दैन नि त।
गर्दैन।
भनेपछि प्रेजेन्टेबल हुनुको लागि जो मान्छेले आफूलाई श्रृङ्गार गरेको छ त्यो मान्छेको हृदय, मेरो विचारमा त्यो मेकअपले पनि मान्छेको हृदयलाई भन्नु के अरे व्यक्त गर्छ कि जस्तो लाग्छ मलाई अहिले। कोही कोही मान्छेलाई त्यो मेकअप गर्दाखेरि लिपस्टिक अथवा के होइन, आइब्रोजहरू यताउति त्यो गर्दाखेरि त्यो चाहिँ नि उहाँलाई राम्रो लागिरहेको हुन्छ, तर के छ भने त्यो उहाँलाई एकदमै भद्दा, एकदमै नराम्रो देखिरहेको हुन्छ, जुन कुरा उहाँले नोटिस गरेको हुँदैन। अनि त्यो मान्छेले भनिदिँदा पनि भन्दैन। त्यो भन्नु भनेको चाहिँ फेरि त्यो नयाँ किसिमको आपत निम्त्याउनु भयो, होइन, मान्छेको चित्त दुखाउनु भयो, होइन। इभन बोयफ्रेन्ड गर्लफ्रेन्ड छ भने पनि त्यो कुरालाई एकदम त्यो एकदमै अर्कै तरिकाले सम्झाउन सक्यो भने मात्रै होइन भने त्यो त्यस्तो कुरामा बोल्ने कुरा पनि भएन। होइन, तर मेकअप जसले जे गरे, जुन कुरा, जुन चिज, जुन क्वालिटी युज गरिरहेछ केटी मान्छेहरूले, त्यो चिजले पनि एउटा निर्धारण गर्छ उसको मन कस्तो छ भनेर भन्ने कुरा, होइन। You can so you भड्किलो पनि, you can so you भड्किलो गरेको तर चाहिँ एकदमै सौम्य देखिने पनि मेकअप हुनसक्छ क्या। जस्तो म एउटा फिल्मको इक्जाम्पल दिन्छु। त्यो फिल्म चाहिँ नि के अरे फिल्म होइन, त्यो एडभर्टाइज एउटा थियो, के अरे विनोद प्रधानले सिनेमाटोग्राफी गर्नुभएको, सोल्टी होटलमा भएको थियो। अनि एउटा के अरे कुनै एउटा सामग्री जुन यहाँ भन्दाखेरि त्यति उपयुक्त हुँदैन, होइन, अनि त्यसको निम्ति चाहिँ त्यो प्रयोग के अरे सुटिङ भइरहेको थियो। अनि त्यहाँ लाइट चाहिँ कस्तो थियो भन्दाखेरि त्यो के अरे 50वटा सूर्य बलिरहेको जस्तो किसिमको चाहिँ नि त्यो किसिमको लाइट थियो कि है। तर के छ भने उहाँले त्यस्तो लाइट थियो, अब यो त के देखिन्छ होला भनेर इमेजिन गरेको भरे त्यो उसमा के अरे पछि त्यो फिल्म डकुमेन्ट के सरी विज्ञापन फिल्म हेर्दाखेरि पुरै लाइट एन्ड सेट छ कि, मतलब पुरै अँध्यारो छ, डार्क छ, एक साइडमा मात्रै देखिन्छ, यस्तो ब्युटिफुल्ली चाहिँ त्यो भएको चाहिँ त्यहाँ त्यत्रो लाइट थियो भनेर भने थाहै हुँदैन कि। भनेपछि मेकअप पनि एकदम भड्किलो मेकअप छ, गरेको छ, तर त्यो सौम्य कसरी देखाउने भनेर भन्ने कुरा चाहिँ नि त्यो फेरि त्यही मान्छेलाई, त्यही मान्छेमा निहित छ है। भनेपछि अब मनको सम्बन्ध आवरणसँग पनि छ, होइन, मतलब बाहिरी, होइन, भित्री मन राम्रो नभइकन उसले आफ्नो बाहिरी आवरण चाहिँ राम्रो देखाउन सक्छ जस्तो लाग्दैन मलाई, प्रेजेन्टेबल हुन सक्दैन। सो दुइटै बोथ। मैले अलिकति बढी लामो अनावश्यक भने जस्तो पनि लाग्छ, तर I conclude.
भन्नु भएन। एकदमै भेरिफाई भयो यो कुरा, किनभने आर्टिफिसियल ब्युटीको पछाडि लाग्ने केही हदसम्मको जेनेरेसन हो। अलिकति ब्युटिफाई your self innerly भन्न मन लाग्यो मलाई।
Yeah, beautify yourself innerly, then you even you don't makeup, मतलब कुनै मेकअपको चाहिँ नि सहारा नलिए पनि हुन्छ, होइन, लिए पनि तिमीले कसरी मलाई चाहिँ मतलब त्यो देख्दाखेरि चाहिँ सौम्य बनाउने भनेर चाहिँ नि तिमी आफैले त्यो कुरा पत्ता लाग्छ। Make your inner beautiful.
कस्तो राम्रो सुन्दर कुरा।
धन्यवाद।
रियल स्टोरी टाइममै छौँ हामी, मिठो गफगाफ चल्दैछ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब एउटा आरोप छ नि, कविहरू चाहिँ सधैँ एक्लो हुन रुचाउँछन् रे, अनि दुखी जस्तो देखिने तर अरूको मनभित्र छिर्ने, भावनालाई सट्ट निकाल्ने, छरपष्ट ल्याइदिने। हजुर चाहिँ फेरि सधैँ हेर्दाखेरि एकदमै एकदम अघि नै युज गर्नुभएको वर्ड डिसिप्लिन, एकदमै कहीँ पनि जहिले देख्दा पनि के म्याच नभएको सोसाइटीले बनाएको एउटा डिस्क्रिप्सन र म चाहिँ डिफ्रेन्ट हुँ भन्ने जस्तो भएको हो के हो?
होइन, म पनि सोसाइटीको एउटा पार्ट हो, होइन। मलाई के महसुस हुन्छ भन्दाखेरि फिजिकल टक्सिन मैले धेरै ठाउँ भनेको छु, होइन, आज पनि रिपिट गरिदिइहालौँ, किनभने यो रियल स्टोरी टाइमको अडियन्स फेरि उहाँहरूले मेरो यो कुरा नसुनेको पनि हुनसक्छ, उहाँहरूको लागि पनि। फिजिकल टक्सिनहरू चाहिँ हामीले चाहिँ नि स्वेट मतलब पसिना बगाएर चाहिँ नि एक्सर्साइज गरेर हामीले निकाल्छौँ। मेन्टल टक्सिन भन्छु म केही कुराहरूलाई, त्यो भनेको ईर्ष्या, होइन, क्रोध, अहङ्कार, होइन, लोभीपन, फट्याइ, होइन, त्योबाट मुक्त हुने प्र्याक्टिस एउटा कविले गर्नुपर्छ कि, किन त्यो आम मान्छेमा हुने चिज हो त्यो, होइन। अनि त्यो धुँदै गइसकेपछि आफूले अभ्यास गरेर त्यो चिजलाई हटाउँदै गइसकेपछि, होइन, अनि त्यसपछि तपाईँले चाहिँ नि लेख्दाखेरि पनि तपाईँको साहित्य समाजको ऐना भन्छन्, पहिला सुरुमा लेख्ने मान्छेको ऐना हो। तपाईँको ऐना कति चम्किलो छ, कति क्लियर छ भनेर भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ, होइन। त्यसपछि के अरे अनि आफूलाई स्वस्थ राख्नुभयो, होइन, त्यो सबै चिज यो चिजहरू भयो भने चाहिँ के हुन्छ भने तपाईँले चाहिँ एउटा त्यस्तै किसिमको चिज सबैले ग्रहण गर्न सक्ने चिज तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ, होइन। तपाईँ अलि फटा टाइपको हुनुहुन्छ, तपाईँको कवितामा त्यो फट्याइ झल्किन्छ कि, तपाईँ ईर्ष्यालु हुनुहुन्छ, तपाईँ अहङ्कारी हुनुहुन्छ, त्यो सबै त्यहाँ झल्किन्छ कि, होइन। त्यस कारणले यो समाजभन्दा पृथक देखाउनुको लागि चाहिँ मैले केही पनि काम गरेको होइन, तर म चाहिँ नि राम्रो तरिकाले प्रेजेन्टेबल भएर हिँडौँला अथवा चाहिँ नि ममा भएका मेन्टल टक्सिनहरू म हटाउँला, त्यसले गर्दाखेरि चाहिँ नि मेरो जे कर्म हो त्यो कर्मलाई चाहिँ त्यसले चाहिँ इन्हान्स गरिरहेको हुन्छ भनेर चाहिँ म त्यसरी गाइडेड हो। तर यो समाजभन्दा म पृथक छु भनेर त्यो देखाउनुको लागि चाहिँ नि मैले गरेको होइन। मलाई त्यो यदि त्यस्तो देखियो भने चाहिँ मान्छेहरूले मेरो भड्किलोपनको कारणले गर्दाखेरि मेरो जति पनि मलाई मन पराउने मान्छेहरू चाहिँ उहाँसँग मसँग दूर हुनुहुन्थ्यो होला, अथवा मसँग भेटिसकेपछि उहाँ झन् दूर जानुहुन्थ्यो होला, सुदूरतिर जानुहुन्थ्यो होला, होइन। तर whomever I have met, होइन, सबैजनासँग मेरो क्लोज मतलब एउटा मायालु सम्बन्ध, होइन, त्यस्तो छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाइदिएँ मैले।
Being true to yourself है, सबैभन्दा ठुलो कुरा होइन त, being true to yourself.
त्यो हुनुपर्छ। तर त्यसको निम्ति त्यो जसरी यो सेन्टेन्स हामीले फरेर भन्न सक्छौँ, त्यति सजिलो छैन।
छैन।
त्यसको लागि you have to practice. अनि यो प्र्याक्टिस गर्नलाई पनि त्यो धेरै चिजहरू चाहिँ नि
पार गर्नुपर्छ।
पार गर्नुपर्छ।
हामी तयार रहनुपर्छ कुनै पनि चिजको लागि जीवनमा, होइन र?
एकदमै।
अलिकति डिजिटल वर्ल्डतिर जाऊँ न है। धेरै कुरा भनिनँ, तर डिजिटलाइज भएपछि भावनाहरू मर्दै गए भनिन्छ। कविता लेखिदिन्छ आजभोलि, तर भावना त ल्याउँदैन नि त्यहाँ भन्ने कुरा छ। हो, कस्तो लाग्छ हजुरलाई?
होइन, डिजिटल के अरे, अघि भर्खर मैले त्यहाँ बाहिर एउटा ऊ पढेको थिएँ, होइन, के अरे डिजिटल के के कुनै के कुरालाई चाहिँ नि के अरे आफ्नो चाहिँ के अरे आफूले काम अराउने मान्छे बनाउनुपर्छ, उसलाई चाहिँ मालिक बनाउने होइन।
यहाँ बाहिर।
बाहिर त्यो के लेखेको थियो होइन। त्यस कारणले गर्दा आफूले अराएको काम गर्नुको लागि डिजिटल मतलब प्लेटफर्म चाहिँ युज गर्दाखेरि केही पनि फरक परेन। हामी त्यो डिजिटल भनेको त्यो I think you're talking about the AI, होइन?
हजुर।
अनि उसलाई हेप्ने पनि होइन, उसले गरेको कामहरू 100% ट्रुथ छ भनेर भन्ने पनि होइन, होइन? आफै सक्षम हुनु पऱ्यो भेरिफाई गर्नलाई त्यो कुरा कस्तो भयो भनेर, होइन? अब कस्तो छ भन्दाखेरि एउटा कुरा अहिले उसले चाहिँ नि विप्लव प्रतीकले लेख्ने जस्तो पोइट्री एकचोटि मलाई लेख्देऊ भनेर भन्यो, उसले लेखिदिन्छ।
लेखिदिन्छ।
साँच्चीकै मेरो जस्तो उसले फेरि टाइम लगाउँदैन, विदिन सेकेन्ड छ नि त्यो टाइप गरेर टक्क त्यो पोस्ट हान्ने बित्तिकै त्यो खर तिन थोप्ला आउँछ पहिला, तिन थोप्ला आएपछि अक्षर आउनु थाल्छ, आएको आयो आएको आयो, उसले सिधाइदिन्छ त्यहाँनिर एकैचोटिमा, होइन?
आउँछ।
तर त्यो गम्भीर भएर हामीले हेऱ्यौँ भने विप्लव प्रतीकले आफ्नो जीवनमा कुन किसिमको पीडा भोगेर, कुन किसिमको चाहिँ अपमान भोगेर, कुन किसिमको चाहिँ मतलब त्यो सर्कमस्टान्सेसहरूलाई चाहिँ उसले ह्यान्डल गरेर, होइन, अनि कस्तो कस्तो किसिमको चाहिँ त्यो के अरे सर्कमस्टान्सेसलाई चाहिँ उसले चाहिँ के अरे ह्यान्डल गर्ने बाहेक चाहिँ नि त्यो त्यो बेलामा ह्यान्डल त भयो र पछि त्यसको चाहिँ कुनै के अरे तरङ्ग उठ्छ भने त्यसलाई कसरी चाहिँ मतलब डिल गरेर, होइन, त्यो मोडमा आइपुगेर लेखेको चिज भयो। So there is always soul, त्यहाँ आत्मा छ है, प्राण छ।
छ।
त्यो एआईबाट जेनेरेट भएको पोइट्री चाहिँ नि, I'm sorry AI if you're listening to me, होइन, I love you AI है, फेरि एआई मसँग रिस होला भनेर। अनि ऊ सहायक हुनसक्छ क्या, जस्तो मलाई, तर ऊ गुरु हुन सक्दैन, उसले प्राण ल्याउन सक्दैन, किनभने उसमा हाम्रो ज्ञान, हाम्रो चिजहरू उसमा हालिएको मात्रै छ क्या। त्यसलाई उसले चाहिँ नि एउटा सिस्टममा ल्याएर उसले हामीलाई चाहिँ सहयोग गर्ने हो। र डिजिटल उसलाई चाहिँ हामीले जहिले पनि के छ, कुनै कुरा नयाँ आयो भने चाहिँ नि पहिला सुरुमा चाहिँ हामी स्केप्टिकल हुन्छौँ कि, होइन, यो के हो, कसो हो, के हो, त्यहाँनिर गएर चाहिँ नि मतलब त्यो मलाई साङ्ख्य दर्शनको बारेमा पढ्नु छ, होइन, मलाई चाहिँ नि हिन्दू फिलोसफी, होइन, इस्लाम फिलोसफी, होइन, के अरे क्रिस्चियन फिलोसफी, यो बौद्ध फिलोसफीको बारेमा मलाई पढ्नु पऱ्यो, मलाई एक पेजमा त्यो होल चिजको मर्म चाहियो अहिले तुरुन्तै, होइन भने मलाई चाहिँ नि 700 वर्ड्समा मलाई साङ्ख्य दर्शनको बारेमा तिमीले भन, मैले एकदम बुझ्ने तरिकाले, एकदम सिम्प्लिफाई हुने तरिकाले मैले दोहोऱ्याएर तिमीलाई सोध्नु पर्ला है फेरि भनेर उसलाई हप्कायो भने उसले मलाई 700 वर्ड्समा त्यो चिज प्रस्तुत गर्छ भने चाहिँ ऊ जस्तो मेरो निम्ति प्रिय चिज के भयो त, होइन? मैले त्यत्रो ठेली त पढ्नु परेन।
परेन।
अब अर्को कुरा के आउँछ, अहिले चाहिँ नि मलाई एकदमै नर्मल लागेको कुरा चाहिँ के छ भने एआईलाई चाहिँ नि म्युजिक गर्नु लगाएर पहिला कसैले गाइसकेको गीत चाहिँ निकाल्ने काम भइरहेछ, होइन? त्यो काम त नगरिदिँदाखेरि राम्रो हुन्छ।
है, त्यो भनेको चाहिँ नि अपराध हो त्यो।
त्यो चाहिँ चोरी हो भन्छु म। हुन त
अनि त्यो चिजलाई चाहिँ के गर्नु, बनाएर ठिक छ, आफै मात्र सुन्ने कि, प्लिज don't share that. किनभने म्युजिकलाई चाहिँ नि इन्हेन्स, के अरे, सरी, गीतलाई इन्हान्स गराउने त्यो एउटा म्युजिक कम्पोजरले क्रिएट गरेको एउटा मेलोडी हो कि त्यो, होइन? त्यसमा सोल छ। त्यो म्युजिक कम्पोज गर्दा त्यो मान्छे कुन दर्दको सुरुङमा पुगेर उसले मेलोडी क्रिएट गरेको, त्यसले ह्याप्पी भएर म्युजिक क्रिएट गरेको होइन र उसले गीतलाई आकार दिनलाई काम गरेको त्यो। तर अर्काले गरिसकेको चिजलाई चाहिँ नि, होइन, त्यो उसले चाहिँ नि डिफ्रेन्ट तरिकाले त्यसलाई गाइदिएर एकछिनको लागि मान्छेलाई इन्टरटेन गराउँदाखेरि त्यो के छ भन्दाखेरि मैले भनिहालेँ नि, त्यो चाहिँ नि सार्वजनिक नगरिदिएर बाहिर डिजिटल प्लेटफर्ममा चाहिँ नराखिदिएर त्यो एकदम ठुलो कल्याण हुन्थ्यो, होइन? आफूले रमाइलोको लागि सुने हुन्छ कि, नगर्नु भनेको होइन। त्यस्तो चिजहरूलाई चाहिँ एआई युज नगर्ने, आफ्नो फनको निम्ति युज नगर्ने, होइन? एआईबाट पेन्टिङ पनि बनाउनु नलगाउने। त्यसले के हुन्छ भने रियल जुन आर्टिस्टहरूले पेन्ट गर्ने आर्टिस्टहरूको त्यो पेन्टिङमा चाहिँ जुन सोल हुन्छ, त्यो एकदमै अघि मैले भने जस्तै सौम्य देखाउने किसिमको कलर जुन मेकअप उनीहरूको त्यो क्यानभासमा हुन्छ, त्यो एआईले जेनेरेट गरेको पेन्टिङ्सहरूमा त्यो छैन, त्यो हुँदैन, होइन? त्यस्तो चिजहरू चाहिँ नि फनको लागि चाहिँ नि त्यसलाई किन युज गरिराख्ने? त्यसमा त क्रिएटिभ कुराको लागि युज गरौँ न।
त्यही त।
है, मलाई चाहिँ त्यस्तो लाग्छ।
साँचो कुरा हो यो। हरेक कुरा भएका कुरालाई बिगार्नैलाई मात्रै बनेको होइन नि त एआई त। आत्मा हुन्छ, त्यो आत्मालाई मार्ने काम नगरौँ। मैले पनि आज रियल स्टोरी टाइमबाट भन्न चाहेँ। एउटा प्रश्न सोध्न मन छ। जीवनमा नसा हुन्छ नि, प्रेमको नसा, शक्तिको नसा, बिछोडको नसा, कस्तो नसाले जीवित राखिरहेछ मलाई जस्तो लाग्छ हजुरलाई, भन्नै पर्यो भने?
मलाई त प्रेमको नसाले हो। त्यो बिछोडको लत लाग्यो भने त त्यो त राम्रो पनि भएन।
भएन।
होइन? शक्तिको नसा लागेको मान्छे त त्यसको अन्त्य निश्चित छ है, ढिलो चाँडो त्यसको निश्चित छ अन्त्य। अन्त्य त संसारमा सबै थोकको यो ब्रह्माण्डकै अन्त्य निश्चित छ भनेर भनेपछि हाम्रो जीवनकालमा पो हुँदैन, तर एक टाइममा गएर त त्यो हुन्छ नै, होइन? त्यस कारण प्रेमको नसा चाहिँ नि, किनभने त्यो मसँग रहिरह्यो भने मैले चाहिँ नि जसले मेरो बारेमा चाहिँ नि नराम्रो सोचिरहेछ, होइन, मलाई सबैले राम्रो भन्छ भनेर भन्ने भ्रममा त म छँदै छैन। मेरो मुख अगाडि ओहो दाजु हजुर भनेर भनेको मान्छे होला, होइन, तर उसले पछाडि के गरिरहेछ भनेर उसलाई थाहा हुँदैन। मेरोमा आइसकेको हुन्छ त्यस्तो कुराहरू, होइन? मेरो नजरमा, मेरो दिमागमा चाहिँ त्यो कुरा चाहिँ नि, सरी, मेरो कानसम्म त्यो कुरा पुगिसकेको हुन्छ। उसलाई हेर्छु है, छक्क पर्छु, मेरो पछाडि चाहिँ यस्तो कुरा गर्छ भनेपछि त्यस्तो मान्छेलाई त मैले हेर्दाखेरि चाहिँ नि जहिले पनि एकदम मायालु भएर हेर्न पाउनु पऱ्यो नि है। त्यो मसँग प्रेम भएन, मैले उसलाई मायालु तरिकाले हेर्ने हो। मसँग प्रेम छैन भने मायालु तरिकाले मैले उसलाई हेर्न सक्दिनँ भन्दाखेरि म त्यही प्रेमको नसामा रहन चाहन्छु। मलाई मन नपराउने मान्छेहरूलाई पनि ताकि म प्रेम बाँड्न सकौँ, उनीहरूले थाहा नपाउने तरिकाले म प्रेमको चाहिँ नि उनीहरूसँग पुग्ने कामहरू गर्न पाइराखौँ, होइन? मबाट प्रेम कहिले नहराओस्, होइन? म मरिसकेपछि पनि यदि मेरो कविताहरू रहिरह्यो भने मान्छेहरूलाई चाहिँ त्यसले चाहिँ प्रेम नै गर्न सिकाइरहोस्।
कस्तो सुन्दर कुरा। आफू नरहे पनि आफ्नो कृतिले प्रेमै बाँडिराखोस्, होइन?
बाँडिरहोस्। मैले के भनेको छु भन्दाखेरि, यदि मेरो कविता म गइसकेपछि रहिरह्यो भने भनेको छु। किन भन्दाखेरि त्यो रहिरहन्छ भनेर भन्ने कुरा कुनै म चाहिँ ग्यारेन्टी लिन चाहँदैन। म सँगसँगै तिनीहरू पनि हराएर जान सक्छन्, होइन? रह्यो भने पनि केही समयपछि तिनको पनि नाश हुन आवश्यक छ, नाश हुन्छ नै। आयु होला, होइन? 10 वर्ष होला, 5 वर्ष होला, 1 वर्ष होला, अथवा 1000 वर्ष होला, तर अन्त्य निश्चित छ त्यसको पनि। हुँदै भएन भने चाहिँ यो पृथ्वी जब अन्त्य हुन्छ, सिद्धियो।
त्यसका बावजुद पनि प्रेम चाहिँ रहिरहोस्। कस्तो सुन्दर कुरा। कवि हुनलाई पीडा पनि चाहिन्छ, इमान्दारिता पनि चाहिन्छ है। अब प्रेम पनि चाहिन्छ। हजुरले भनिहाल्नुभयो प्रेमको नसा छ। प्रेम सकियो भने कविहरू सकिन्छन् कि क्या हो त्यसो भए?
प्रेम सकियो भने प्रेम नभएर पनि जिउँदा भएका कविहरू जति पनि भेटिन्छन्।
ओहो, गाह्रो कुरा।
ईर्ष्याले जलेका, होइन, अहङ्कारमा निथ्रुक्क भिजेका, होइन, ग्रिडिनेसको मातले मातिएका छन् त, असङ्ख्य छन् कविहरू।
रहन्छन्, शब्द मात्रै रहन्छ सायद, भावना मर्छ कि?
रहन्छ। होइन, त्यसमा हामीले चिन्ता गरिराख्नु पर्दैन।
परेन।
कुनै दिन त्यो मलाई त के विश्वास लाग्छ भने त एक न एक दिन गएर त्यस्तो छन् भने पनि तिनीहरू त्यो चिजबाट मुक्त भएर चाहिँ नि रिह्याब भन्छन् नि, जिन्दगीको मतलब पाठशालाले चाहिँ नि रिह्याब बनेर उनीहरूलाई त्यसबाट मुक्ति दिन सक्ने चान्स त फेरि कविलाई नै हुन्छ फेरि।
हुन्छ।
र जुन दिन त्यो चेत चाहिँ त्यो पोइटमा आउँछ, हामीहरूले बडो सुन्दर उपहार चाहिँ नि है पाउँछौँ। जस्तो मानिलिउँ कुनै फुलको बर्सात भइरहेको जस्तो, होइन, इन्द्रेणीमा हामी रङ्गिएको जस्तो, होइन, सुगन्धले चाहिँ हामी मगमगाइरहेको जस्तो, होइन, त्योबाट त्यो प्रेम नभएको, होइन, त्यस्तो मान्छेहरू पनि एक दिन त्यो प्रेम भरिएर त्यो चिज हुँदाखेरि त्यस्तो सुन्दर क्षण के हुन्छ होला? गिफ्टेड हुने त हामी हो नि।
एकदमै।
ह्याप्पी हुने त हामी हो त्यो बेलामा।
कस्तो राम्रो कुरा। एउटा अनुरोध गर्न मन छ, हजुरको कविता, सहरसँग जोडिएको कविता, सुटुक्क देखेको कविता याद छ? कसैले चालै नपाउने।
ए, त्यो त मैले धेरै भनिसकेको छु।
आज सुन्न मन छ।
सबै फुलको चर्चामा मग्न रहे सहरमा, सबै फुलको चर्चामा मग्न रहे सहरमा, छेउमा हजुर भएको कसैले चालै पाएन, मैले देखेँ हजुरलाई कसैले पत्तै पाएन। कसैले बेली भने, कसैले चमेली, कसैले गुलाफ भने, कसैले गुराँस, सबै सुगन्ध लिनमै मस्त रहे सहरमा, छेउमा हजुर हिँडेको कसैले चालै पाएन, मैले चिने हजुरलाई कसैले पत्तै पाएन। कसैले आकाश भने, कसैले धरती, कसैले इन्द्रेणी भने, कसैले जुनेली, सबै उपमा दिनमै व्यस्त रहे सहरमा, सबै उपमा दिनमै व्यस्त रहे सहरमा, छेउमा हजुर भएको कसैले चालै पाएन, सुटुक्क छोएँ हजुरलाई कसैले पत्तै पाएन। Thank you.
के भनौँ, हजुरले thank you भनिसकेपछि अब त्यसको बदलामा भन्ने शब्द छैन। यो कविता चाहिँ सर्वोत्कृष्ट लाग्छ हरेक लाइनहरू, तर यो सुन्दा चाहिँ भने नि कुनै दिन प्रेम नगरौँ जस्तो लाग्दा पनि प्रेममा फेरि परौँ जस्तो लाग्छ मलाई पनि, म जस्तै अरूलाई पनि पक्का हुन्छ।
मैले कस्तो छ यो पोइट्री के एकदमै रोमान्टिक लाग्यो
मलाई चाहिँ। मैले अब मेरो पोइन्ट अफ भ्यू भन्नुपर्दाखेरि प्रेम गर्न चाहेर पनि गर्न नपाए जस्तो लागेको छ। प्रेम कसैमाथि छ, खुल्ला छैन प्रेम गर्नलाई, मनमा नै गरिराखेको छु, टाढैबाट गरिराखेको छु, कस्तो गाह्रो भयो भने जस्तो लाग्छ कि मलाई यो सुन्दा।
होइन, त्यो के अरे मनमा नै कसैलाई एडमायर गर्नु, प्रेम गर्नु जस्तो यति आनन्दको त्यो कुरा केही पनि होइन। तर के छ भन्दाखेरि त्यो गर्न सक्नुको लागि मान्छेसँग काबिलियत चाहिन्छ, होइन, खुबी चाहिन्छ, नत्र हुँदैन, होइन। अनि हासिल गर्नु नै प्रेमको अन्तिम लक्ष्य हुनु हुँदैन।
मात्रै
होइन, हासिल गर्नु सब थोक होइन, गुमाउनु भनेको प्रेम हो, होइन। अनि मैले अघि सोधेको यो कस्तो छ भनेर सोध्नुको रिजन चाहिँ के छ भन्दाखेरि मलाई थाहा थिएन। एकजना सुभाष राई भन्ने चाहिँ नि मेरो साथी हुनुहुन्छ, उहाँ एकदमै राम्रो आर्टिस्ट, होइन। अनि मेरो बुकको चाहिँ नि उहाँले स्केच पनि गर्नुभएको छ, नहारेको मान्छे भनेको। अनि उहाँले मैले यो पोइट्री सुनाउँदाखेरि कुनै बेलामा मैले सुनाउनु पर्ने अवस्था युजली म सुनाउँदिनँ, त्यो जमघटहरूमा यताउति हुँदाखेरि usually I don't feel like reciting poetry, होइन। अनि जुन बेला पनि कविको आवरण बोकेर हिँडिराख्नु मलाई मन पनि लाग्दैन, होइन। अनि त्यो बेलामा त्यस्तै अवस्था आइपऱ्यो, हामीहरू ग्रुप थियौँ, 6-7 जना थियौँ। अनि सुनाइसकेपछि सबैले एप्रिसिएट गरे त्यसलाई, होइन। अनि हामीहरू यतापट्टि आइसकेपछि सुभाष र म यतापट्टि आइसकेपछि सुभाषले चाहिँ नि मलाई के भन्यो भन्दाखेरि यो पोइट्री चाहिँ नि मैले एप्रिसिएट गरेको रिजन एउटा छ भनेर भन्यो कि के छ भनेर मैले सोधेँ। यो पोइट्रीको ब्याकड्रपमा पीडा छ भनेर भन्यो कि उसले। त्यो क्यारेक्टरले देख्यो, चिन्यो, सुटुक्क छोयो, टाढैबाट सबै। उनीहरूको मिलन भयो भएन, तर उसले चाहिँ नि आफूले भन्न सक्ने चाहिँ मतलब मोस्ट ब्युटिफुल्ली कसरी म भन्न सक्छु भनेर त्यसले त्यो केटाले भन्न त भन्यो, होइन। तर उसले गुनासो पनि गरेको छैन। सारा संसारले यस्तो यस्तो भने, सारा संसारले चाहिँ नि यस्तो उपमा दिए, होइन, सारा संसारले होइन यस्तो सुगन्ध लिए, होइन। तर हजुर के हो भनेर भन्ने कुरा त मैले हजुरलाई चिनेँ, हजुरलाई छोएँ, होइन, हजुरलाई देखेँ है, हजुर आउनुभयो, हजुर जानुभयो, म यहीँ छु, हजुर नदी हो बग्नुभयो, म किनार भएर हजुरलाई पछ्याइरहेँ, तर कहिले पनि हजुरसँग भेट्न पाइनँ, तर गुनासो छैन। यसो हेर्दाखेरि त मैले त आफूले मेरो पोइट्री कस्तो छ भनेर हेर्ने कुरा भएन, तर उनले त्यो मलाई नभनेको भए पोइट्रीमा लेयर हुन्छ भनेर भन्ने कुरा मलाई पेन्टिङमा मात्रै लेयर हुन्छ कलरहरूको जस्तो लाग्थ्यो, होइन। पेन्टिङमा पनि के पोइट्रीमा पनि हुँदो रहेछ लेयर। उनले मलाई सिकायो कि तपाईँको पोइट्रीमा ब्याकड्रप छ भने पेन छ है भनेर, दर्द छ, पीडा छ भनेर। I can never के अरे ए सरी मैले I can never forget him भनेर भन्न लागेको थिएँ। मैले मेरै कुरा काटेँ कि म कहिले पनि I can never forget you भनेर नेगेटिभ वर्ड हाल्न चाहँदिनँ। I always remember his words.
कस्तो राम्रो कुरा सुन्न पाएँ, म झनै धन्य भएँ अहिले। अब हजुरलाई एउटा सेगमेन्टमा लिएर जान्छु, रियल स्टोरी टाइम सेगमेन्ट। केही प्रश्न गर्छु, एक शब्दमा उत्तर दिनुपर्छ।
कोसिस गर्छु।
यस्तो पुस्तक छ पढ्न चाहेर पनि पढ्न नभ्याइराखेको?
धेरै छन्।
कुनैको नाम लिन सकिन्छ अहिले?
भ्लादिमिर नाबाकोभ भन्नेले लेख्नुभएको स्पिक मेमोरी भन्ने एउटा छ।
छिटै पढ्ने मौका मिलोस्।
हजुर, thank you.
कसैबाट केही उधारो लिन पाए हुन्थ्यो नि जस्तो लागेको छ, सुन्दर लागेर, मन परेर, ओहो भनेर छाप परेर केही पनि हुनसक्छ त्यो छैन?
छैन, त्यसरी लिने के अरे कहिले पनि मलाई त्यस्तो मतलब कसैबाट केही लिनु भनेको मेरो लागि ठुलो मलाई बोझ लाग्छ कि त्यसलाई कसरी तुरुन्तै चाहिँ नि अर्को तरिकाले फिर्ता गरौँ भनेर भन्ने हुन्छ कि मलाई।
उधारो नलिउँ, त्यस्तो केही छैन। संसार पुरै सकियो मानौ एकछिनलाई, होइन, सकिँदैछ, अन्तिम फोन कल कसैलाई गर्न मिल्छ है भन्ने कुरा भयो भने कसलाई फोन कल गर्नुहुन्छ? अन्तिम फोन कल।
त्यो जसले त्यो संसारलाई त्यो ध्वस्त बनाउनु खोजिरहेको छ त्यसलाई पख ए के हो भनेर त्यो यस्तो गर्नु पाउँछस् तैँले, टाइम नलिकन हुन्छ, टाइम आउनु पऱ्यो नि, त्यो बेलामा आफै हुन्छ, किन गर्नु लाग्यो यस्तो भने त्यसलाई हकार्नलाई थर्काउनलाई चाहिँ फोन गर्छु।
कस्तो राम्रो कुरा। भोलि बिहान कफी डेटमा जान मिल्छ हजुर कोहीसँग, त्यो पनि बलिउड सेलिब्रेटीसँग भने कोसँग जानुहुन्छ?
त्यस्तो त कसको कसको नाम लिउँ मैले?
कोही एकजना फ्याट्टै लिइदिइहाल्नु पर्यो भने।
रेखा।
मन दुख्छ नि है हामीलाई, हाम्रो मन दुख्छ, त्यति बेला रुने कि शान्त भएर बस्ने, के गर्ने?
मेरो मनमा त आँसु छैन।
के गर्नुहुन्छ? शान्त भएर बस्नुहुन्छ?
त अरू मान्छेहरूको यदि मन दुख्यो भने के गर्ने भनेर भन्नेमा चाहिँ नि त्यो क्षणमा बस्ने, त्यसलाई महसुस गर्ने, त्यसलाई चिन्तन गर्ने, त्यसबाट यदि चिन्ता भन्ने आउँछ भने नलिने, चिन्तन गर्ने। त्यो कति बेरसम्म त्यो के अरे बस्न चाहन्छ त्यति बेरसम्म ऊ बस्छ, त्यसपछि ऊ जान्छ। ऊ गइसकेपछि उसको माया लाग्दैन, गयो त। अलि बेर रहेको भए त अलि बेरसम्म उसको आनन्द लिन पाइन्थ्यो, ऊ त गयो, जान्छ ऊ। त्यो जाने मान्छेलाई एकछिन सँगै बस्नु दिने, तर त्यसले चाहिँ आफूलाई चाहिँ रङ इम्प्याक्ट पार्न नदिने होइन, जसले गर्दा आफूलाई फ्रस्ट्रेसन अथवा डिप्रेसन होस्।
कस्तो
Let that be a motivator for you.
Okay. यस्तो खानेकुरा छ जुन चाहिँ नभयो भने निरस हुन्छ जस्तो लाग्छ जिन्दगी, एकदमै मनपर्ने खानेकुरा छैन?
मेरो त्यस्तो छैन, मेरो
जे भए पनि चल्यो।
जे भए पनि चल्यो होइन, मैले बनाएको जे चिज हो त्यो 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 त्यसको स्वाद चाहियो होइन, चाहे जे बनाऊ, त्यो जे भए पनि चल्यो भनेर चाहिँ मतलब त्यो म गएर चाहिँ त्यो इन्स्ट्यान्ट नुडल र त्यो त्यो के अरे पानीपुरीहरू यस्तो खान चाहिँ जान्न कि।
यही भन्ने छैन, खानुहुन्न। ओके। एकदमै मन दुखेको क्षण छ होला?
छ, आएका थिए, अब त्यो अहिले याद चाहिँ नै छैन।
छैन।
यो बेला भएको भन्यो भने त्यो धेरै बेर घोरिनुपर्छ अनि त्यहाँबाट नोट डाउन गरेर राख्नुपर्छ, अनि मात्र थाहा हुन्छ। छन् त्यस्तो।
एकदमै खुसीले पुलकित भएको क्षण पनि होला नि?
यस्तो छ मेरो लागि त्यो खुसी अथवा त्यो के अरे बेखुसी होइन, रमाइलो नरमाइलो भनेर भन्ने कुराले मलाई केही अर्थ राख्दैन होइन। यसको मतलब म एकदम त्यो मोक्ष प्राप्त गरिसकेको त्यस्तो होइन होइन।
होइन।
मलाई जेमा पनि आनन्द लागिरहेको हुन्छ
कस्तो राम्रो कुरा।
है। तर कस्तो छ भन्दाखेरि म हाँस्न चाहिँ नि म एकदमै दिल खोलेर हाँस्न चाहिँ नि मेरो जहिले पनि एउटा अभिष्ट छ होइन। तर त्यो चाहिँ मैले कहिले पनि पाउँदैन, किन मेरो बानी कस्तो भएको रहेछ भन्दाखेरि पहिला पहिला म एकदम मजाले हाँसेँ भने ममा केही न केही आपत आइलागिहाल्ने क्या।
ओहो,
अनि त्यसपछि साथीभाइले जस्तो जोक सुनाए पनि जे भने गरेर बसिराख्ने होइन। त्यस्तो हुँदा हुँदै गएर चाहिँ अब अहिले त्यसरी त्यो हाँस्नु चाहिँ एउटा मेरो इच्छा छ। अब हेरौँ कुन दिन जे जस्तो सुकै आपत आइलागे पनि एकचोटि त्यसरी हाँस्नु पायो हुन्थ्यो जस्तो लागिरहेको छ कि। मुसुक मुसुक त हाँसिरहेको हुन्छ।
छिट्टै हाँस्नुहुन्छ, छिटै मिलोस् यो अवसर पनि।
धन्यवाद।
अन्तिम प्रश्न सोधे, अहिले भर्खरै मलाई केही भनौँ जस्तो लागेको छ भने के भन्नुहुन्छ?
यो संसारमा चाहिँ नि त्यो ईर्ष्याले अहङ्कारले मान्छेले कहीँ पनि पुर्याउँदैन। संसारमा भएका जति पनि ध्वंसहरू छन् त्यो तिनैले जन्माएका छन्। हामी त्यसबाट मुक्ति पाऊँ र संसारलाई चाहिँ मतलब एकअर्कालाई चाहिँ हातेमालो गरेर, एकअर्कालाई चाहिँ सपोर्ट गरेर, एकअर्काको ग्रो गरेर चाहिँ हिँड्ने चाहिँ सबैमा एउटा त्यस्तो भावना, त्यस्तो चाहना जागोस् है। मलाई त त्यस्तो भन्नु मन लाग्यो।
यस्तो सुन्दर सोच, विचार अनि सुझावका लागि धेरै धेरै धन्यवाद। आजको हाम्रो कुराकानी हजुरको र मेरो मात्रै होइन, यो धेरैजनाले हेर्ने कुराकानी अनि जीवनलाई हेर्ने अर्को रूप देख्ने कुराकानी। यो समय, यो पल साथको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. धेरै धेरै धन्यवाद।
आज हामीसँग हामीले विशेष कुराकानी गऱ्यौँ विप्लव प्रतीकज्यूसँग। कविताबाटै उहाँले धेरै कुरा भनिदिनु भयो, कसरी लेख्ने, कसरी रच्ने, मनले मनलाई कसरी सम्झाउने यावत कुरा। उहाँले भनेका हरेक कुरा मलाई गढेको छ, यहाँहरूलाई पनि पक्कै होला। यस्तै विशेष कुराकानी हामी छिट्टै लिएर आउँछौँ रियल स्टोरी टाइममा। आज उहाँले दिनुभएको समय र साथको लागि फेरि पनि धेरै धेरै धन्यवाद। रियल स्टोरी टाइमलाई लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सनु होला। कस्तो लाग्यो हाम्रो एपिसोड कमेन्ट गर्न सक्नुहुन्छ, रिपिटेडली पनि हेर्न सक्नुहुन्छ। विशेष कुराकानी लिएर म जुनुश्री न्यौपाने फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्म हामीलाई साथ दिँदै गर्नुहोला। नमस्कार।